ल अङ्गिताजी हुनुहुन्छ, यसको चाहिँ फर्मल र इन्फर्मल दुइटै भन्नु पर्छ। तपाईँले के भन्नुभयो तपाईँको होमवर्कमा ल भन्नुहोस्। फर्मल र इन्फर्मल।
मैले दुइटै बनाएको छु सर, दुइटै बनाएको छु।
म दुध पिउँछु, तपाईँले एउटा क्वेसनमा भन्नु पऱ्यो, अर्को ल के भन्नुभयो?
क्वेसन नि सोध्ने हो?
दुइटै, पहिला सुरुमा फर्मल बनाउनु अनि त्यसपछि त्यसैबाट क्वेसन बनाउनु। क्वेसन सोध्न पनि सिक्नु पऱ्यो नि त।
ए हस् हस्।
म दुध पिउँछुलाई दुध पिउनुहुन्छ भनेर सिकाउनु सोध्नु पऱ्यो है तपाईँहरूले, त्यसरी बनाउनु पऱ्यो क्वेसन चाहिँ। अनि
छनुन।
छनुन
हस् हस्। छनुन उयुरुल मासिमनिका भन्ने क्वेसन सोधेँ सर।
छनुन उयु यस्तो वाला है, उयुरुल
उयुरुल। हजुर, मासिमनिका।
पहिला उ गरौँ मासिमनिदा गरौँ, अनि त्यसपछि छनुन उइरुल मासिमनिदा। अब छनुन उइरुल मासिमनिका भन्नु त्यसरी भन्यो भने उइरुल मासिमनिका मात्रै भन्नु, दुध पिउनुहुन्छ, म दुध पिउनुहुन्छ भन्दा कसैले सोध्दैन नि, सोध्छ त?
ए सरी सरी।
सोध्दैन। त्यो भएर के गर्नु पऱ्यो त्यसमा चाहिँ उइरुल मासिमनिका गर्नु पऱ्यो।
मैले
अब यसमा तपाईँहरूले मासिमनिदा भनेर पुलिस सोध्दैन, एउटा भयो। अर्को चाहिँ के भयो त? अर्को चाहिँ अब यहाँनिर का राख्ने, उइरुल मासिमनिका गर्ने, दुध पिउनुहुन्छ भनेर सोध्नु पऱ्यो। अब अगाडिपट्टि आबजी राख्यो भने आबजी भयो होइन, तपाईँले के राख्नुहुन्छ मासिम निका भनेर यसरी क्वेसनमा राख्नु पऱ्यो।
उयुरुल मासिमनिका सबैको नै निका।
ल उइरुल मासिमनिका भनेर तपाईँले यसरी भन्नु पऱ्यो होइन। अब धेरै जसोले मक्सुम्दा पनि भन्छ, दुध खान्छु भन्छ नि हामी नेपालमा चाहिँ दुध खान्छु म भन्छ, तर दुध खाने होइन दुध पिउने हो। ग्रामेटिकली चाहिँ दुध पिउने भन्ने हुन्छ ग्रामरको हिसाबमा चाहिँ, तर अब हामीले बोलीचालीमा चाहिँ दुध पिउँछु के अरे दुध खान्छु भन्छौँ, तर ग्रामरमा चाहिँ के हाम्रो के हो त दुधलाई पिउँछु भनेर भन्नु पऱ्यो है त। अब तपाईँले मक्सुम्दा उइरुल मक्सुम्दा भन्छु भने नि नमिल्ने होइन, मिल्छ, तर ग्रामेटिकली चाहिँ मिलेन। ग्रामरको भाषामा चाहिँ हामीले उइरुल मासिमनिदा नै भन्नुपर्छ। अब ग्रामर नमिलाइकन भन्यो भने उइरुल मक्सुम्दा भन्दा पनि अलिकति हामीले बुझ्नलाई चाहिँ हुन्छ, हाम्रो त्यो एउटा बोलीचालीमा चाहिँ भयो, तर खासमा भन्नुपर्ने चाहिँ उइरुल मासिमदा। र धेरैजनाले मक्सुम्दा लेख्नु भएको छ भने त्यसलाई करेक्सन गरेर मासिमनिदा बनाएर लेख्नु होला है त। ल अब त्यसपछि हाम्रो छिटछिट गरौँ हामी, धेरै छ यसलाई है। अनि त्यसपछि हाम्रो अनिसाजी हुनुहुन्छ। ल अनिसाजीले हाम्रो दोस्रो प्याराग्राफ के भन्नुभयो? बहिनीले किताब पढ्छे।
यङदोङसेङई छेकुल।
यदङसेङ्गी यदोङसेङ्गी
छेकुल।
छेकुल होइन छेगुल।
छेगुल।
अब त्यो मिलाउने है सचिन, छेगुल अनि
छेगुल। इक्सुम्निदा।
इक्सुम्दा गरे पनि हुन्छ अथवा खङ्गु हाम्दा गरे पनि हुन्छ। तपाईँहरू यसरी भन्नु पर्यो बहिनीले। अब त्यसपछि बहिनी किताब पढ्छे भनेर क्वेसन सोध्नु पर्यो, कसरी सोध्ने?
इक्सुम्निका हुन्छ होइन त्यसमा लास्टमा मात्र।
सुरुदेखि भन्नु पर्यो। ल यदङसेङ्गी
यङदोङसेङई।
यदङसेङ्गी अनि त्यसपछि छेगुल यदङसेङ्गी छेगुल अनि
छेगुल। इक्सुम्निका। इक्सुम्निका।
इक्सुम्निका गरेर क्वेसन मार्नु, इक्सुम्निका गर्नु पर्यो। यदङसेङ्गी छेगुल इक्सुम्निदा यदङसेङ्गुल छेगुल इक्सुम्निका भनेर यसरी तपाईँले भन्नु पर्यो। ल अब हामीले यसको ठाउँमा चाहिँ अध्ययन गर्छे भन्ने पाइयो है त, पढ्छे भन्नु पर्यो, इक्सुम्दा गर्नु पर्यो। कसैले चाहिँ खङ्गु हाम्दा भनेर राख्नु भएको छ भने त्यो पनि पाइयो है। यसको ठाउँमा चाहिँ इक्सुम्दाको ठाउँमा कसैले चाहिँ यसरी खङ्बु हाम्निदा भनेर राख्नु भएको छ भने यो पनि तपाईँहरूको मिल्यो है। यसरी गर्दा पनि भयो। दुईटामा कुन गर्नुभएको छ यो मुनिपट्टि र र हो है। तपाईँहरूले के गर्नुभएको छ तपाईँहरूले यसरी यसलाई गर्नु पर्यो। त्यसै गरेर अर्को हाम्रो म पार्कमा जान्छु भन्ने कुरा चाहिँ बिनुजीले भन्नुभयो। ल बिनुजीले म पार्कमा जान्छु भनेर दुइटै भन्नु पर्यो।
저는 공원에 갑니다.
छनुन खङ अनि ओन भन्ने यस्तो भइहाल्यो। यो कोरियन पैसाले ओन भन्छ, खङोन ए होइन कि खङोने अनि खाम्निदा, छनुन खङोने खाम्निदा। अनि त्यसपछि अर्को पार्कमा जानुहुन्छ भनेर सोध्नु पर्यो अर्कोलाई। म पार्कमा जान्छु भनेर छनुन खङोने खाम्दा, पार्कमा जानुहुन्छ
공원에 갑니까?
खङोने खाम्निका, खङोने खाम्निका भएतिर जोड्नु। ल खङोने खाम्निका भनेर यसरी हामीले प्रश्न सोध्नु पर्यो। खङोने खाम्निका, ल यसरी प्रश्न सोध्न सिक्नु पर्यो है त। पार्कमा जानुहुन्छ, अब अगाडि आबजी आबजी नुन खङोने खाम्निका होइन, बुवा पार्कमा जानुहुन्छ अमनी नुन छ हाको खाची खङोने खाम्निका भनेर सोध्नु पऱ्यो नि होइन। मसँग तपाईँ पार्कमा जानुहुन्छ भन्नु पऱ्यो भने तपाईँले के गर्नु पर्छ यसरी जान्नु पर्यो। त्यसको लागि हामीले सोध्नको लागि सिक्नु पर्यो हैन। त्यसरी तपाईँहरूले जान्नु पर्यो। ल, बुबाले टिभी हेर्नुहुन्छ भन्ने छ। यो टिभी हेर्नुहुन्छ भन्ने चाहिँ अब पालो कसको हो भन्दाखेरि दिनेशजीको पालो। ल, तपाईँले के भन्नुभयो? बुबाले टिभी हेर्नुहुन्छ होला। ल, छिटो भन्नु पर्यो है। खोइ अब यो धेरैजनाले चाहिँ बुबाले भन्दाखेरि दिनेशजी खोइ खोल्नु पर्यो है, तपाईँ नखोल्ने भयो भने के नगर्ने हो र? ल, अब बुबाले भन्नु पर्यो भने आवाजीगा भन्छ, यो सामान्य भयो। तर यस्तो कन्डिसनमा धेरैले अब हामीले गर्ने गल्ती चाहिँ आवाजीगा। अबदेखिबाट हामीले अब अलिकति माथि पुगिसक्यौँ नि त हामी होइन, अलिकति ठुलो भइसक्यौँ। अब हामी अहिले पनि सानै छौँ भने नबसौँ। यस्तो कन्डिसनमा हामीले आवाजीगा नगरिकन आवाजी केस गर्ने है त। मैले तपाईँलाई भनेको छु यो कुराहरू, यो चाहिँ रेस्पेक्टफुल भयो। त्यही भएर हामीले के गर्नु पर्यो त? आबजी अनि त्यसपछि हामीले के गर्नु पर्यो त? केस, आबजी यस्तोवाला केस गर्नु पर्यो। आबजी केस भनेको बुबाले टिभी भन्नु पर्यो भने थेल्ले भिजन, त्यसले टिभीलाई के भन्छ अरे? यसरी थेल अनि ल प्लस ए ले, थेल्ले भयो, यो बी भयो, जन भयो, थेल्ले भिजन, अनि यसमा उल गर्नु पर्यो, थेल्ले भिजन उल गर्नु पर्यो। थेल्ले भिजन उल होइन कि थेल्ले भिजनुल, थेल्ले भिजनुल के त? अब हेर्छु अथवा हेर्नुहुन्छ भन्नु पर्यो भने होइन त, ए फोदा भनेको हेर्नु, फो सिम्निदा गर्नु पर्यो। यसरी हेरी बक्सिन्छ, हेरिन्छ, यो चाहिँ सही हुन्छ है त। अब फो सिम्निदा भन्दा पनि फोसिदा भनेको पनि हेर्नु, फोपसिदाबाट फोसिदा, फोसिम्निदा गऱ्यो भने अझ रेस्पेक्टफुल हुन्छ है त। अब हामीले चाहिँ फोम्निदा भन्नेबाट गरेको थियौँ हामीले हिजो, फोम्निदा भन्थ्यो नि, अब अलिकति सुधारेर बोलौँ हामी, फोसिमनिदा गर्नु पऱ्यो है त। फोसिमनिदा भनेको चाहिँ फोसिमनिदा, यो चाहिँ अलिकति सही भयो। तपाईँहरूले बनाएको गलत भने होइन, तर अझै त्यसमा सुधार गर्नु पऱ्यो। अझ हामीले यसमा पनि अझ के गर्नु पर्छ त? बुबाले टेलिभिजन हेर्नुहुन्छ भनेर कसैलाई प्रश्न सोध्नु पऱ्यो भने के गर्नु पऱ्यो? यसमा पनि हामीले आबजी केस, आबजी केस बुबाले, तपाईँहरूले भन्नुपर्छ है, हिजो जस्तो होइन, आज त अलिक बोल्नु पनि पर्छ, त्यही भएर तपाईँहरू पनि हेरिरहनु है। आबजी केस म सबैलाई अहिले प्र्याक्टिस गर्न लगाउँछु। थेल्ले बिजनुल, अनि हामी इन्फर्मल पढ्छौँ। आबजी केस थेल्ले बिजन उल होइन कि थेल्ले बिजनुल के त फोसिम निका गर्नु पऱ्यो। यसरी हेरिबक्सिन्छ, हेरिसिन्छ होइन, फोसिम निका यसरी गर्नु पऱ्यो है त। हाबुजी के छ थेल्ले बिजनुल फोसिम। अब यो किन थेल्ले फोसिम निका लगाएको होला त? फोमिदा गरे हुँदैन भन्दाखेरि यहाँ चाहिँ रेस्पेक्ट गर्ने, यहाँ चाहिँ रेस्पेक्ट गर्ने। जो त के भयो त भन्दाखेरि बुबाले खाना खा भने जस्तो भयो के। यहाँनिर फोमिदा गऱ्यो भने चाहिँ बुबाले खाना खा भने जस्तो भयो। त्यही भएर मैले तपाईँहरूलाई अस्ति एउटा कुरा के छ भने ट्रान्सलेट गर्दाखेरि हामीले फर्मल ल्याङ्ग्वेज छ भने यसको इन्डिङ पनि फर्मलमा गर्दा एकदम बेटर हुन्छ, इन्फर्मल ल्याङ्ग्वेज छ भने यसको इन्डिङ पनि इन्फर्मलमा गर्दा बेटर हुन्छ। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा यो फर्मल र इन्फर्मल छुट्याएर गर्नुभयो भने यो चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ तपाईँहरूलाई लाग्छ यो कुराहरू है। तपाईँहरूले त्यही भएर के कुरा बुझ्नु पऱ्यो भने जोडे जोडेन ल, फर्मल इन्फर्मल तपाईँहरूले यसरी गर्नुभयो भने अझ बेटर हुन्छ है त। ल, यो अब आउँदै जानेहरूलाई म क्लासमा जोड्दिनँ है, यो तपाईँहरू मन लागेको बेला आउने, मन लागेको बेला नआउनेहरूलाई चाहिँ क्लासमा अब नजोड्ने। त्यस्तो गऱ्यो भने यो अब टाइममा आउनु पऱ्यो, कोही जोड्नै मिल्दैन, भन्नु र जोड्न नमिल्ने ठिक भयो। टाइममा आउनु पऱ्यो है क्लास। अनि क्लासमा आउँदै भाग्दै मन लागेको बेला आउने, मन लागेको बेला नआउने गऱ्यो भने म जोड्दै जोड्दै मैले हिजै भनिसकेको छु। अब बच्चाहरू होइन तपाईँहरू, अब कहिले मन लाग्यो भने पढ्ने, मन लाग्यो नपढ्ने, म त्यही हो। अब जति राम्रो गरिदिन्छु भने त्यति हेप्दो रहेछ क्या मान्छेहरूले। अब तपाईँहरूलाई चाहिँ अब मन लाग्यो भने आउने, मन लाग्यो नआउने, लास्टमा ए पढाएन केही पनि भन्ने, त्यसरी चाहिँ अब चल्दैन है। त्यो भएर अब बेलामा विचार गरौँ। मैले हिजो एउटा निकालिदिइ पनि सकेको छु, त्यो तबिताई के मगर भन्ने तपाईँहरूलाई पनि म किक आउट हानिदिन्छु है, मैले हिजै भनेको छु। अब त्यसरी आफ्नो हिसाबले चल्ने, मन लागेको बेला आउने, मन लागेको बेला नआउने भने म तपाईँहरूलाई किक आउट हान्छु। मलाई केही पनि नभन्नु, मैले पहिले तपाईँहरूलाई वार्निङ दिएको छु, सम्झाएको छु। अब पछि पछि यस्तो उस्तो भनेर मसँग न्यु नखोज्नु होला, मैले अहिले भनेको छु, मैले तपाईँहरूलाई पहिले भनिदिएको छु है। म हिजो एकजना निकालिदिइसकेको छु। मैले भनेको कुरो अब क्लासमा आएको छैन होइन, क्लास गर्छु भने दुई दिन, एक दिन आयो, दुई दिन आयो, मन छैन भने नबस्ने। मैले तपाईँलाई भनिसकेको छु, मैले भनिसकेको छु, कहिले पनि बुक हेरेर भित्रको कभर हेरेर भित्रको त्यो के छ भन्ने कुरो पत्ता लगाउन सकिँदैन। त्यही भएर एक दिन क्लास बसेर ए यसले पढाउँछ पढाउँदैन भने तपाईँहरूले चाहिँ जज गर्न सक्नुहुन्न। त्यही भएर मैले तपाईँलाई भन्छु ल, कोरियन खाना खान्छु भन्नु पऱ्यो भने तपाईँहरूले म कोरियन खाना खान्छु भनेर भन्नु पर्यो। यो कसको भागमा परेछ भने म कोरियन खाना खान्छु भन्नु पर्यो भने ल इच्छा।
म कोरियन खाना खान्छु।
छनुन
저는 한국어를, 예, 저는 한국 음식을 먹습니다.
छनुन 한국 음식을
먹습니다.
음식을 अनि
먹습니다.
먹습니다. 먹습니다. ल यो सही है, यो ठिक छ।
के देखेको छैन त कि मेरोमा मात्रै नदेखेको हो?
स्क्रिन सेयरै भएको छैन।
भएन।
स्क्रिन सेयरै भएको छैन, लेखिएकै देखिएको छैन।
ए ल ल, म हटेछ नि त, कसरी हट्यो नि ल। 저는 한국 음식을 먹습니다 भने अनि यो क्वेसन सोध्नु पऱ्यो नि, कोरियन खाना खानुहुन्छ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्ने त?
한국 음식을 먹습니까?
हो, 한국 यो अब मैले होमवर्क यसो
ए आयो आयोबाट चाहिँ बनाउनु थिएन र? आयो आयोबाट चाहिँ बनाउनु थिएन र? मैले त्योबाट पो बनाएको छु।
त्यो बनाउनु तपाईँहरूलाई बनाउनु प्र्याक्टिस गर्नु भने त मैले त्यसको तपाईँहरूलाई मैले सिकाउनु पाइन्छ, त्यो म सिकाउँछु। अनि तपाईँहरू प्र्याक्टिसै गर्दै गर्नु भनेको छु मैले यसबाट। यही क्वेसनहरू भयो नि तपाईँहरूलाई सेम एउटै हो। अस्ति अलिअलि आइडिया सिकाएको छु, अब सुरुदेखि नै सिकाउनु भएको भएर मैले त्यसबाट तपाईँहरू प्र्याक्टिस गर्नु भएर। ल ठिक छ। 저는 한국 음식을 먹습니다. 저는 한국 음식을 먹습니다. म कोरियन खाना खान्छु। ल त्यसै गरेर अर्को हाम्रो कसको पालो आयो भन्दाखेरि लक्ष्मीजीको पालो आयो। लक्ष्मीजीको पालो चाहिँ के छ भने ल लक्ष्मीजीले के भन्नु पर्यो भने हामी अङ्ग्रेजी भाषा सिक्छौँ भनेर भन्नु पर्यो।
우리 영어를 배웁니다.
ल के भन्नु पर्यो?
우리 영어를 배웁니다.
우리 영화 rule
young अ होइन,
यङ वा कि यङ अ, यङ अ, यङ रुल अनि
यङ अ अ 배웁니다.
मिलेन भने तपाईँहरू भन्नु है, यहाँनिर तपाईँहरूले लेखेको कुरालाई फेउनिदा। ल अब यहाँ हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले अब जहिले पनि हिजो पनि यही छुटाउनु भएको थियो, अहिले पनि यही छुटाउनु भएको छ। तपाईँको गल्ती चाहिँ के हो भने पाटेका लगाउनु छुटाउनु भयो, यो नमिलेको होइन, मिल्यो। तर अब यहाँनिर हामीले अङ्ग्रेजी भाषा सिक्छौँ भन्दा नि हामी चाहिँ गर्दा अझ बेटर हुन्छ।
우리가 우리가 लेख्नु पर्यो त, गा छुटेछ।
तपाईँले गा राख्छु भने पनि ओके, तपाईँले गा राख्छु भने पनि okay, तर यसमा चाहिँ नुन राखिदियो भने अझ सजिलो हुन्छ तपाईँहरूलाई।
우리는 우리
होइन म गा राख्छु भने नि त्यसमा नाइ भन्न मिलेन। ल 우리는 영어를 배웁니다 है। अहिले पछि पढ्नुपर्छ है तपाईँलाई, अहिले म सोध्छु, म तपाईँहरूले प्र्याक्टिस गरिरहनु भयो भने तपाईँहरूले देख्नु पर्छ। जस्तै छेक लेख्दाखेरि यो छेक हो कि यो छेक हो कि यो पनि विचार गरेर बस्नु होला। तपाईँहरू यहाँनिर गर्नु होला। धेरै पढाउँदिनँ म, ठ्याक्कै 8 बजी छोडिदिन्छु। ल आमाले बजारमा तरकारी किन्नुहुन्छ भन्नु पऱ्यो। आमाले बजारमा तरकारी, अब इन्फर्मल बन्नु पऱ्यो के अरे क्वेसन बन्नु पऱ्यो भने के बनाउने यसको? हामी अङ्ग्रेजी भाषा सिक्छौँलाई क्वेसनमा
우리는 영어를
हामी अङ्ग्रेजी भाषा सिक्छौँ भनेर भन्न पनि सकिन्छ, अङ्ग्रेजी भाषा सिक्नुहुन्छ भन्नु पऱ्यो नि त। के भन्नु पऱ्यो? अङ्ग्रेजी भाषा सिक्नुहुन्छ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो?
영어를 영어를
young अरुल
배웁니까?
फेउनिका, यङ अरुल फेउनिका। कोरियन अङ्ग्रेजी भाषा सिक्नुहुन्छ, कोरियन भाषा सिक्नुहुन्छ भन्नु पऱ्यो भने के भन्ने होला त?
कोरियन भाषा 한국어를 ग 한국어를
हाङ्गुग, हाङ्गुगरुल, हाङ्गुग उल होइन, हाङ्गुगरुल, हाङ्गुग,
한국 गुगल
हाङ्गुग, यो ग गरेर यहाँ जाँदैन, हाङ्गुग रुल
रुल रुल अब 배웁니다.
सिक्नुहुन्छ भने सोधेखा फेउनिदा हुन्छ त, फेउनिका गर्नु परेन। कोरियन भाषा सिक्नुहुन्छ भन्नु पऱ्यो भने हाङ्गरुल फेउनिका भन्नु पऱ्यो।
배웁니까? 배웁니까?
हाङ्गरुल फेउनिका कोरियन भाषा सिक्नुहुन्छ ने भन्नु पऱ्यो। अब ने हाङ्गरुल फेउनिदा, अब सिक्छु भन्यो भने ने हाङ्गुगरुल फेउनिका ठाउँमा के राख्ने? फेउनिदा राख्ने।
배웁니다.
ल यहाँबाट अब कन्भर्सेसन, सानो कन्भर्सेसन बनिसक्यो, त्यो तपाईँहरूले यसलाई पनि ध्यान दिनु पर्यो। ल अब त्यसै गरी आमाले बजारमा तरकारी किन्नुहुन्छ। अब आमाले बजारमा लुगा किन्नुहुन्छ भन्यो भने कसरी बनाउने? त्यस्तै हुन्छ। अब यो अर्को पालो छ, आमाले बजारमा तरकारी किन्नुहुन्छ भन्ने चाहिँ मनिकाजीको। ल
어머니가 시장에서 야채를 삽니다.
अमनिका,
시장에서
अमनिका सिजाङ एस
야채를
याक्छेरुल।
याक्षे होइन, याछे,
याचे याचेहरू साम्निदा।
याछेरुल साम होइन, सामनिदा गर्न। अब सामनिदा। अब तपाईँहरूले यहाँनिर अमनिका सामनिदा राख्नुभयो। अब मैले अर्को एउटा तरिका सिकाएको छु, यसमा अझ रेस्पेक्टफुल गरेर बोल्नु पऱ्यो भने कसरी बोल्ने?
खै त बिर्सेँ के हो रे?
रेस्पेक्ट गरेर बोल्नु पऱ्यो भने, आमालाई अझ रेस्पेक्ट गर्नु पऱ्यो भने कसरी बोल्ने होला?
खै थाहा भएन, थाहा भएन।
ल मैले सिकाइसकेको छ है यो, जब यस्तो सिकाएको कुरो म भन्दिनँ, अहिले सिकाएको कुरो किन भन्ने मैले फेरि?
ल भन्दिनु त, भन्दिनु। भन्नु न।
अनि पढ्दाखेरि कहाँ हराएको, यत्रो कुरा सिकाइरहेको छ धेरैचोटि। आमा आयो भने के भन्ने? ल म भन्दिनँ, अरू कसैलाई सोध्छु। ल इच्छा यसलाई के भन्ने सच्याउने? ल अब
어머니께서
अमनी के छ? ल यसलाई हामी के भन्ने? अमनी के छ भन्ने।
के छ?
किन अमनी के छ भनेको रेस्पेक्टफुल हो, अमनी के छ गर्ने। ल बुझ्यो नि मनिका? अब अरूले भन्छ मैले नभनिदिनु भन्थेँ नि, मैले नभने चाहिँ अरूले भन्नु के गर्ने?
ठिकै छ।
अमनी के छ सिजाङ्गे छ, यसरी सिजाङ्गे छ याछेरुल। अनि त्यसपछि पछाडि के भन्ने होला अझ? यहाँनिर याछेरुल भनेपछि अब अमनी के छ भनेपछि यहाँनिर सामनिदा भन्न मिल्यो त? मिलेन। यसमा के लाउनु पर्यो? के लाउनु पर्यो?
샀습니다.
हो सासिम निदा गर्नु हो।
सासिम।
अब बुझ्यो नि मनिका? अब आउँछ आउँदैन?
अँ।
भोलि बिर्सिनु हुँदैन है। ल यसरी हामीले अमनी के छ सिजाङ्गे छ याछेरुल सासिम निदा यसरी गऱ्यो भने अझ बेटर। यो पनि मिल्यो है, नमिलायो भने फेरि यो पनि मिल्यो। योभन्दा अझ बेटर रेस्पेक्ट गरेर भन्नु पऱ्यो भने चाहिँ यो भन्ने है तपाईँहरूले। यो माथिको चाहिँ मिल्दैन भने फेरि त्यसो नभन्नु, फेरि माथिको चाहिँ गल्ती भन्यो भने होइन, माथिको नि ठिक छ, यो चाहिँ नर्मल केसमा हाम्रो नर्मल कन्डिसनमा भन्ने कुराहरू भयो होइन, यो पनि रेस्पेक्ट गरेर भनेको। तर अझ मोर पोलाइट रेस्पेक्टफुल नेचुरल भन्न चाहिँ तपाईँले यो सुन्नु पऱ्यो। कोरियनहरू जस्तै नेचुरल चाहियो, पोलाइट चाहियो, रेस्पेक्टफुल चाहियो, आधार गरेर कसैलाई भन्नु पऱ्यो भने अमनी के छ सिजाङ्गे छ याछेरुल सासिम निदा गर्दा अझ राम्रो हुन्छ। अझ हाम्रो नेपालमा सिकिरहेको चाहिँ अमनिका सिजाङ्गे छ अनि याछेरुल सामिदा भएर यसरी भन्यो। अब यहाँनिर सिजाङ एस, यहाँनिर ए लगाइदिए भए हुन्थ्यो नि त, एस किन लगाइयो त भन्ने कुरो तपाईँले थाहा पाउनु भयो कि भएन? भयो। यहाँनिर बजारमा सामनिदा भनेको किनेको छ, यो किन्नु भनेको चाहिँ हाम्रो त काम भयो, एक्टिभिटिज भयो क्या। जस्तै यहाँनिर ए मात्रै लाउनको लागि के हुनु पर्थ्यो? पछाडिपट्टि कि त खादाको आउनु पर्थ्यो, कि त ओदाको आउनु पर्थ्यो, कि त साल्दाको आउनु पर्थ्यो, कि त इत्ताको आउनु पर्थ्यो, कि त के आउनु पर्थ्यो, अप्ताको आउनु पर्थ्यो। यति आएको भए चाहिँ हामीले यहाँनिर ए लगाउनु पाइन्थ्यो, नत्र भने पाइदिन्थ्यो। यहाँ सामिदा आएको छ, त्योभन्दा बाहेकको आएको कारणले गर्दा यहाँनिर ए स लगाउन हामी बाध्य भयो। यो ग्रामेटिकल यसो हो। तर हामीले बोलीचालीमा सिजाङ ए याछेरुल सामिदा भन्न पनि पाइन्थ्यो, तर बोलीचालीमा भन्न पाइयो, तर ग्रामेटिकली चाहिँ त्यस्तो हुँदो रहेछ। त्यही भएर ग्रामर पढ्नुको रिजन चाहिँ यो रहेछ, फाइदा यो रहेछ। ल त्यसै गरेर अर्को हाम्रो ल निशाजीलाई दिन्छु म अर्को। साथीले म्यासेज पठाउँछ ल भन्नुहोस् एकछिन एकछिन ल पठाउनु, यसको उ बनाइन्छ एकछिन। अमनिका सिजाङ्गे छ याछेरुल अनि के भयो? आमाले बजारमा तरकारी किन्नुहुन्छ भन्नु पऱ्यो भने के गर्नु पऱ्यो? अमनी केस गर्छु ल, अमनी केस। त्यसपछि ध्यान दिएर हेर्नु है तपाईँहरूलाई, म अब धेरैभन्दा धेरै पेल्छु है, मैले भनेको छु नि। सिजाङ्गे स किनभने बलियो बन्नु पऱ्यो होइन, याछेरुल याछेरुल सामनिका गर्नु है त, अथवा तपाईँले तल्लो बनाउनु भयो भने त्यसरी बनाउनु, सामनिका त्यसरी गर्नु ल। अब त्यसै गरेर ल निशा, साथीले म्यासेज पठाउँछ,
친구가 메시지를 보냅니다.
साथीले म्यासेज पठाउँछ भन्नु पर्यो भने छिङ्गुका
메시지를 보냅니다.
एउटा छुटेछ नि, ए होइन माथिल्लो चाहिँ भन्नु पर्यो निशा। ल यो भाइ फुटबल खेल्छ चाहिँ भन्नु पर्यो, यहाँ छुटेछ नि।
남동생이 축구를 합니다.
नामदङ सेङ्गी के अरे
축구를 합니다.
छुक्कु रुल हाम्निदा, छुक्कु आधा भनेको चाहिँ फुटबल खेल्नु है, त्यही भएर छुक्कु रुल हाम्निदा भनेको चाहिँ फुटबललाई खेल्छ भने यसरी, ठिक छ। अनि प्रश्न सोध्नु पऱ्यो भने भाइले फुटबल खेल्छ भन्नु पऱ्यो भने
남동생이 축구를 합니까?
नामदोङ सेङ्गी छुक्कु रुल हाम्निका, यसरी ओरिजिनल छु है, छुक्कु गु होइन कि छुक्कु, छुक्कु रुल अनि हाम्निका घर छुक्कु रुल हाम्निका घर। कसैको मिला छैन करेक्सन गर्नु है, हेरेर नबस्नु। छुक्कु रुल हाम्निका।
남동생이 축구를, 축구 होइन 축구, 남동생이 축구를 합니까 गर्नु पर्यो। ल हाम्रो अर्को सुजिनाजीको पालो। साथीले म्यासेज पठाउँछ।
친구가 메시지를 보냅니다.
친구가 메시지
룰
मेसिजी है, मेसिजीरुल फोनेदाबाट फोनेम निदा गर्नु पर्यो है त, फोनेम निदा गर्नु।
니다.
친구가 메시지를 보냅니다। अब प्रश्न सोध्नु पर्यो भने साथीले म्यासेज पठाउँछ भनेर प्रश्न सोध्नु पर्यो भने
친구가 메시지를 보냅니까?
친구가 메시지를 अनि त्यसपछि के
보냅니까?
फोनेम है, फोनेम निका गरेर पछाडिपट्टि क्वेसन मार्क राख्नु पर्यो। साथीले 친구가 메시지를 보냅니까, साथीले मेसेज पठाउँछ भनेर भन्नु पर्यो भने यसरी भन्ने। ल त्यसै गरी अर्को म नेपाली गीत सुन्छु भन्ने पालो छ। म नेपाली, हजुर
सर, यसको इन्फर्मलमा चाहिँ के हुन्छ?
हजुर। अब यो म्यासेज यसको इन्फर्मलमा फोनेदाबाट अब हामीले फायो बनाउने कि के बनाउने, अब यसरी फोनेदाबाट फोनेदामा दालाई काट्ने। अब यसरी हामीले यसको चाहिँ अब फोनेदाबाट अब यसमा के लाग्छ अन्तिममा आयो भने चाहिँ यो ए आएको छ नि, ए आयो भने यसलाई चाहिँ एयो भन्नेवाला छ। यो तपाईँहरूलाई मैले इन्फर्मल पेसेज ठ्याक्कै सिकाइदिन्छु। अब ए आयो भने चाहिँ एयो गर्ने भन्ने यस्तो तपाईँहरूलाई यो चाहिँ मैले अयो आयो ययो हेयो एयो एयो भन्ने चाहिँ यो वाला हो। फोनेदाबाट यो तपाईँहरूलाई यो मैले सिकाइदिन्छु। अहिले इन्फर्मलै पढ्छु हामी, यो सकेपछि म यसको बारेमा विस्तृत रूपमा जाउँला। ल है, अनि हामी जम्मै माथिदेखि इन्फर्मल बनाउँछु। अब यो चाहिँ हामी पहिला सकौँ। ल अङ्गिताजी भन्नुहोस्, म नेपाली गीत गाउँछु भन्नु पऱ्यो भने
저는 네팔 노래를 부릅니다.
छनुन नेपाल
नेपाल 노래를
नेपाल नोरेरुल
부릅니다.
नोरेरुल फुरुमनिदा। ल फुरुमनिदा। अनि अर्को भनौँ न, अर्को क्वेसन सोध्ने।
कुन सर क्वेसन सोध्नु? नेपाल नोरेरुल फुरुम्निका।
नेपाल भनेको नेपाली गीत, नेपाल नोरेरुल, नेपाल नोरेरुल फुरुमनिका नेपाली गीत गाउनुहुन्छ।
नोरेरुल फुरुम्निका।
फुरुमनिका नेपाली गीत गाउनुहुन्छ भनेर भन्नु पऱ्यो होइन त। ल मलाई कसले मेसेज पठायो एकचोटि। ल यो पनि ठिक छ। हामी यसो इन्फर्मल पढ्न भ्याउँदैन कि ठाउँमा। जस्तै अब म जान्छु भन्नु पऱ्यो भने यसको हाम्रो म जान्छु भन्नु पऱ्यो भने यसको हामीले के भन्ने? ल तपाईँहरूले अब इन्फर्मल पढ्न भ्याउँदैछ। यहाँनिर यो फोनेदाको हामीले होइन, यो फोनेदाको तपाईँहरूले यहाँनिर छ नि, फोनेदाको फोने यो मात्रै गरे पनि हुन्छ है इन्फर्मललाई। फोने यो भनेर यसरी अयो आई यमा ए थपेछ नि, यो फोने यो भने ए थप यो मात्रै थपे हुन्छ। यो तपाईँलाई अहिले म सिकाउँछु भनेको थिएँ, त्यसमा तपाईँलाई अहिले मनमा लागिरह्यो होला। यो फोने यो बनाउनु ल। अहिले तपाईँले मलाई कहिले सोधिरहनु भएको थियो नि, फोनेदाबाट यो फोनेदामा दालाई काटेपछि ए लाग्छ, योमा फोने यो मात्रै थप्यो, यो थप्यो नि त, यसरी ए अनि यो थप्यो। अनि अन्तिममा तपाईँहरूले यस्तोवाला यच जस्तो देख्नुभयो भने त्यसमा चाहिँ जहिले पनि ए यो थप्ने, यस्तोवाला थप्ने यच आयो भने त्यसको लागि चाहिँ यो बनाएको हो। यो चाहिँ धेरै ठाउँ पढाउँदै पढाउँदैन, त्यही भएर तपाईँहरू कन्फ्युजन भएको। यस्तो आयो भने यच जस्तो आयो भने चाहिँ त्यही लाउने हो। ल अर्को हाम्रो के थियो भने अझै बाँकी छ है, म जान्छु भन्नु पऱ्यो। यो पछि म आफै सर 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 करेक्सन गरिदिन्छु है तपाईँहरूलाई। यो पछि म अलिक नभ्याउने जस्तो अनि इन्फर्मल पढ्नु पऱ्यो होइन। ल म जान्छु भन्नु पऱ्यो भने कसले भन्ने यसलाई कसले भन्ने भने अनिसाजीले। ल
छनुन खाम्निदा।
छनुन खाम्निदा। अनि जानुहुन्छ भन्नु पऱ्यो भने
छनुन खाम्निका। ए छनुन त भन्नु परेन, म जानुहुन्छ त।
जानुहुन्छ भन्नु पऱ्यो कसरी भन्ने? जान्छुलाई जानुहुन्छ भनेर सोध्नु पऱ्यो कसैलाई।
खाम्निका।
हो खाम्निका मात्रै भने, खाम्निका गर्ने अहिले जानुहुन्छ भन्नु पऱ्यो, खाम्निका भनेर सोध्नु पऱ्यो। ल यति भन्यो। खान्छु भन्नु पऱ्यो भने हाम्रो कसले भन्नु पऱ्यो यो? बिनुजीले।
छनुन मक्सुम्निदा।
छनुन अनि मक सुन्निदा। अर्को खानुहुन्छ भनेर सोध्नु पर्यो।
खानुहुन्छ मात्रै भन्नु कि?
त्यही त भन्नि त नि, म खान्छुलाई खानुहुन्छ मक्सुम्निका।
मक्सुम्निका।
जस्तै कसलाई हामी कसलाई सोध्छौँ नि त, जस्तै फाबुल मक्सुम्निका भनेर सोध्छ नि, मक्सुम्निका भनेर फेरि दोहोऱ्याउनु पऱ्यो भने अब मक्सुम्निका मात्रै भन्ने यसरी मक्सुम्निका।
मक्सुम्निका।
अब हामी यसपछि म गयो भन्न सिक्छौँ नि त, त्यसको लागि हामी इन्फर्मल ल्याङ्ग्वेज पढ्छौँ। इन्फर्मल चाहिँ अलिक कम्प्लिटली फरक भएको र मैले तपाईँहरूलाई यसमा केही पनि कुराहरू गरेको छु इन्फर्मलको, तपाईँहरू आफ्नै हिसाबले बनाउनु मैले भनेको थिएँ। ल इच्छा साथी घरमा आउँछ।
साथी घरमा आउँछ। 친구가 집에 옵니다.
अब नड्किएन सर, छिङ्गुगा छिबे, छिपे नगरिकन छिबे है त, छिबे छिङ्गुगा छिबे ओम्निदा।
छिबे 옵니다.
अब प्रश्न साथी घरमा आउँछ भन्नु पर्यो।
친구가 집에 옵니까?
छिङ्गुगा छिङ्गुगा छिबे है त, छिङ्गुगा छिबे
옵니까?
ओम्निका, छिङ्गुगा छिबे ओम्निका। ल ओम्निका भयो। ल यति भयो। अब यसको पछाडि चाहिँ म तपाईँहरूलाई सोध्दिनँ, सर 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 म भनिदिन्छु है। अब किनभने हामी इन्फर्मल पढ्नुपर्छ, यति धेरै सेन्टेन्सहरू बनाएको कारण चाहिँ तपाईँहरूलाई पनि होइन कन्फिडेन्स बढोस् भन्ने हिसाबले हो। मैले इन्फर्मलमा हामी धेरै सेन्टेन्स बनाउँछौँ, अनि त्यस्तो धेरै सेन्टेन्सहरू बनाएपछि इन्फर्मल। ल अब हामी चाहिँ दोस्रो तपाईँहरूलाई म एन्सर मात्रै भनिदिन्छु। भाइ सुत्छ भनेर भन्नु पऱ्यो भने तपाईँहरूले के भन्नु होला भने करेक्सन गर्नु है। भाइ सुत्छ भन्नु पऱ्यो भने नामदोङ सेङ्गी छाम्निदा, नामदोङ सेङ्गी छाम्निदा। अनि त्यस पछाडि भाइ सुत्छ भनेर सोध्नु पऱ्यो भने, प्रश्न सोध्नु पऱ्यो भने चाहिँ नामदोङ सेङ्गी छाम्निका गर्नु पऱ्यो यसरी का भनेर प्रश्नमा राख्नु पऱ्यो, यसमा फुल स्टप दिनु पऱ्यो है त। नामदोङ सेङ्गी छाम्निका। बहिनी रुन्छे भन्नु पऱ्यो भने हामीले के भन्नु पऱ्यो त? यदङसेङ्गी बहिनी रुन्छे भन्नु पऱ्यो भने उल्दा भनेको रुनु, ललाई पनि हटाइन्छ अनि के राखिन्छ? बनिदा जोडिन्छ, उम्निदा गर्नु पऱ्यो है त। तपाईँहरूले यसलाई चाहिँ मिलाउनु पऱ्यो, उम्निदा, यदङसेङ्गी उम्निदा भन्नु पऱ्यो है त। त्यसपछिबाट हामी बस्छौँ भन्नु पऱ्यो भने उरिगा, हामी भनेको उरिगा। अब हामीले छैन भन्नु मिलेन, यो गा चाहिँ आफैले थपेको है, यो चाहिँ पार्टिकलहरू मिलाउनुको लागि तपाईँहरूलाई थाहा चाहिन्छ किन थपेको भनेर। अनि बहिनी बस्यो भने आन्ता भनेको बस्नु, दालाई चट्ट काट्ने, अनि त्यसमा के लाग्छ? अब बस्छे भनेर छे ल्याउनु पऱ्यो नि त, छे ल्याउनु पऱ्यो भने बहिनी सुमिदामा एउटा लगाउने, यसमा सुमिदा लगाउने, उरिगा आन सुमिदा भन्नु पऱ्यो। बहिनी बस्छे भनेर सोध्नु पऱ्यो भने त्यो हामी बस्छौँ भने बस्छौँ अथवा हामी बस्छौँ होइन, हामी यहाँ बस्छौँ भनेर सोध्नु पऱ्यो नि। यसको लागि आन सुम्निका गर्नु पऱ्यो, यसरी आन सुम्निका गर्नु पऱ्यो है त। त्यसै गरी आमा हाँस्नुहुन्छ के अरे, आमा हाँस्नुहुन्छ भन्नु पऱ्यो भने है त। ल अर्को हाम्रो बहिनी बचे भन्नु पऱ्यो भने कुर्सीमा बस्नु, यो चाहिँ अर्थ के लाग्छ भने आन सुम्निदाको अर्थ चाहिँ कुर्सीमा बस्नु भन्ने लाग्छ, बस्नु कुर्सीमा अथवा बेन्चमा है। यो चाहिँ तपाईँहरूले यहाँनिर विचार गर्नु, कुर्सी अथवा बेन्चमा बस्छे बहिनी भन्नु पऱ्यो भने आन सुम्दा गर्ने हो, बुझ्नुभयो नि। तर तपाईँहरू चाहिँ कतै बसोबास गर्छ, कतै रहन्छ, जस्तै नेपालमा बसोबास गर्छ, कोरियामा बसोबास गर्छ, गाउँमा बस्छ भन्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यहाँ के भन्नुपर्छ, यसरी साम्निदा भन्नुपर्छ है त। तपाईँहरूले यो कुराहरू बुझ्नु पऱ्यो। यो आनसुम्निदा र साम्निदामा यो फरक छ। साम्निदा भनेको जस्तै गाउँमा बसे बहिनी भन्नु पऱ्यो भने साम्निदा भन्नु पऱ्यो हैन, अथवा हामी गाउँमा बस्छौँ भन्नु पर्यो हैन, साम्दा भन्नु पर्यो हैन। उरीगा आन्सुमिदा भनेर हामी चाहिँ बस्छु भनेर भन्नु यसरी भन्न पाइँदैन है त। तर तपाईँहरूले गाउँमा बस्छु, नेपालमा बस्छु, कोरियामा बस्छु हैन, घरभित्र बस्छु, अनि तर बेन्चमा बस्ने अथवा कुर्सीमा बस्नलाई चाहिँ हामीले आन्सुमिदा भन्ने, अरू बेला चाहिँ साम्निदा भन्ने, यो कुरा चाहिँ विचार गर्नु होला। ल अर्को भनेको आमा हाँस्नुहुन्छ भन्नु पर्यो भने, अब आमा हाँस्नुहुन्छ भन्नु पर्यो भने आमालाई अमनी नै अमनिगा नभनिकन अब हामीले अमनी केस गर्दा चाहिँ राम्रो हुन्छ। होइन म अमनिगा भन्छु भन्यो भने गलत भन्यो भने है, फेरि मैले तपाईँहरूलाई यसमा तपाईँहरू फेरि डिबेट गरेर नबस्नु, मैले भनिसकेको छु रेस्पेक्टफुल, नेचुरल, पोलाइट ल्याङ्ग्वेज बोल्ने भने चाहिँ अमनी केस गर्ने है। तपाईँले कसैलाई अझ आदर गरेर गर्नु पऱ्यो भने हाँस्छु भन्नु पऱ्यो भने उत्ता भनेको हाँस्नुभयो, अनि हाम्रो हेर्नुहोस् त उत्ता भनेको हाँस्नुभयो, उत्ता भनेको हाँस्नु, दालाई काटेपछि के हो त उत्मा, अब हामीले उत अनि सुम्दा गर्ने। हेर्नुहोस् त अब उत सुम्दा गर्ने। अब यो उत सुम्दा भन्दा पनि योभन्दा राम्रो चाहिँ तपाईँको के त भन्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ उत सुम्दा नगरिकन उसु उसु यस्तो गर्दा राम्रो हुन्छ। तपाईँले उ सु सिम नि दा गर्दा यो चाहिँ राम्रो हुन्छ। उसु सिम्निदा गर्नु, हाँस्नुहुन्छ भन्नु पऱ्यो भने उसु सिम्निदा गर्दा अझ अमनी के छ उसु सिम्दा, अमनिका उसुम्दा भनेर तपाईँले यसरी भने उत्सुम्दा गरे पनि हुन्छ। तर त्योभन्दा राम्रो चाहिँ बेटर यो छ भने योभन्दा राम्रो हुन्छ भने अब तपाईँले बनाएको चाहिँ फेरि नमिलो भन्न खोजेँ होइन, मैले अघि नै भनिहालेँ। बुबाले काम गर्नुहुन्छ भन्नु पऱ्यो भने अब हामीले आबाजी केसा गर्दा राम्रो हुन्छ भनेपछि अब आबाजी केसै गर्ने, आबाजीका गरिरहेको बानी थियो नि त हाम्रो होइन, हो यही कुराहरू आबाजी केसा गर्ने। अनि इराहाम्दा भनेको काम गर्नुहुन्छ, इराहाम्निदा भनेर भन्नु पऱ्यो भने यसको नि इन्फर्मल बनाइदिएँ मैले बिर्सेछ। अमनी केस, अमनी केस उसु उसु सिम्निका, उसु सिम्निका, अमनी केस उसु सिम्निका भनेर अब बुवाले काम गर्नुहुन्छ भने इराहाम्निदा भन्थ्यो हामी होइन त, इर अनि यसरी हाम्नि इरहादा भनेको काम गर्नु, इरहाम्निदा भनेर यसरी भन्थ्यो। अब यसलाई पनि अलिकति तपाईँले पोलाइट फर्म भन्नु पऱ्यो भने यो चाहिँ हाम्रो फर्मलमा हो, अझ रेस्पेक्टफुल गर्नु पऱ्यो भने यो केस लगाइदिन्छ। तपाईँले अमनी गा गा लगाइसकेपछि तपाईँले यो लगाउँदा ठिक हुन्थ्यो, इरहाम्निदा भन्दा ठिक हुन्थ्यो। तर केस लगाइसकेपछि तपाईँले इरहाम्निदा नगरिकन तपाईँले इरहासिमनिदा गर्ने। अब के थप्ने, इर होइन त यसरी हा सिम निदा गर्ने, हेर्नु त यसरी गर्ने है त। यो भनेको चाहिँ उच्च आदर गरेको, यो भनेको चाहिँ उच्च रेस्पेक्ट गरेको है त। बुबालाई अझ हामीले रेस्पेक्ट गरेर केस लगाइदियौँ। आदर गर्नुपर्ने व्यक्तिलाई केसको प्रयोग गरिन्छ। केस कसलाई प्रयोग गर्ने? आदर गर्नुपर्ने व्यक्तिलाई केस गर्ने है त। आदर गर्नुपर्ने व्यक्तिलाई केस जान्ने भने लेख्नु होला, यो हामी पढ्ने बाँकी छ, तपाईँलाई म पढाउँछु। अनि त्यस पछाडि यहाँनिर रेस्पेक्ट गरिसकेपछि यसलाई पछाडि पनि रेस्पेक्ट गरेको हामीले आबाजी घा इराहाम्निदा भनेको पनि भइहाल्यो राम्रो। अझ तपाईँले रेस्पेक्टफुल, नेचुरल, पोलाइट ल्याङ्ग्वेज बोल्न चाहनुहुन्छ भने इरहासिमनिदा गर्ने है त। बुबाले काम गर्नुहुन्छ भने यसरी भन्ने होइन। अब प्रश्न सोध्नु पऱ्यो भने बुबाले काम गर्नुहुन्छ सोध्नु पऱ्यो भने हेर्नु त आबजी केस अझ रेस्पेक्ट गरेर आबजी घा इरहाम्निका गर्दाखेरि बुबाले काम गर्नुहुन्छ भने भयो। तर अझ रेस्पेक्ट गरेर बुबालाई रेस्पेक्ट गरेर बुबाले काम गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ आबजी केस इरहासिमनिका गर्नु पऱ्यो। यसरी इरहा यसरी सिमनिका गर्नु पऱ्यो। हेर्नुहोस् त, यो चाहिँ अझ हाम्रो पोलाइट भयो। यो चाहिँ किन प्रयोग गरे त इरहासिमनिका, इरहाम्निदा प्रयोग गरे हुँदैन भने तपाईँहरूले मबाट सिकेको ग्रामर भनेको यही हो। इरहाम्निदा सबैले भन्न सिकाइदियो तपाईँलाई, आबजीका इरहाम्निदा, आबजीका इरहाम्निका भन्न सबैले सिकाइदियो, तर तपाईँहरूलाई आबजी के छ इरहासिमनिका भन्न सिकाइदियो, यो पनि सिकाइदियो, तर तपाईँहरूले त सिकाइदिएन नि तपाईँहरूलाई। त्यो भएर मैले तपाईँहरूलाई दिने भनेको यही कुराहरू, यस्तो सानो सानो कुराहरू रहन्छ क्या तपाईँहरूलाई यहाँनिर। क्लासमा के छ मलाई आउँछ, मैले जानिसकेँ, मलाई थाहा भइसक्यो नभन्नु, ओभर कन्फिडेन्स नहुनु भने मैले त्यही भएर तपाईँहरूले चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ सिकिरहनुपर्छ। अब तपाईँहरूले आबजीगा इरहाम्निदा भनेर भन्नु र आबजी के छ इरहाम्निका अथवा इरहासिमनिका गर्नुमा फरक पऱ्यो। तपाईँको ल्याङ्ग्वेज यहीँबाट स्ट्रङ भइगयो नि, उसले तपाईँ कतिको बोल्ने के अरे कन्सेप्ट रहेछ भन्ने कुरो थाहा पाइहाल्नु नि। त्यही भएर इन्टरभ्यूमा धेरै जसो मान्छेहरू यस्तो कुरा नि हेर्छ क्या, इन्टरभ्यू दिन जानु भनेको बोल्न जाने भएर तपाईँले बोलेको भरमा एक कोरियन भाषा बोल्यो भन्दैमा राइट बोल्यो भन्ने हुँदो रहेछ। मैले तपाईँलाई त्यही भन्दैछु। त्यही भएर तपाईँले 40मा 40 ल्याए पनि चुइक्क गर्न सक्नुहुन्छ, तपाईँले बोल्नै सक्नुहुन्छ क्या। तपाईँहरूले रिजनै यही हो, किनभने धेरै ठाउँमा अब हामीले कन्सेप्ट मात्रै बुझेको छ, त्यसलाई व्यवहारिक रूपमा प्रयोग गरेको छैनौँ। त्यही भएर तपाईँहरूले यस्ता कुराहरूलाई चाहिँ मैले हिजै भनिसकेको छु होइन। जस्तो बुबाले चाहिँ काम गर्नुहुन्छ भने नि यहाँ काम गर्नुहुन्छ, पार्कमा काम हुन्छ अथवा होइन तपाईँको चाहिँ कन्सल्टेन्सीमा काम गर्नुहुन्छ अथवा होइन तपाईँको चाहिँ अफिसमा काम गर्नुहुन्छ, यसरी अलिकति थपिदिनु बित्तिकै आयो नि त, आइगयो नि होइन।
ल हेर्नुहोस्, अब यसरी तपाईँहरूले बनाउनु पर्यो। अब त्यसै गरी हाम्रो अर्को भनेको चाहिँ म व्यायाम गर्छु भन्नु पर्यो भने उन्दुङ हाम्दा भन्नु। अब यसरी तपाईँहरूले म व्यायाम गर्छु भन्नु पर्यो भने गलत छ भने सच्याउनु है तपाईँहरूले। अनि मैले भनेको कुराहरू जस्तै यस्तोको तपाईँले मिलेको कुराहरूको अर्को थप्नु पर्यो भने यसरी थप्नु, त्यो फेरि गलत भनेर काट्ने होइन तपाईँहरूले। हेर्नु त, म व्यायाम गर्छु भन्नु पर्यो भने छनुन उन्दुङ हाम्दा। ल छनुन उन्दुङ हाम्दा, छनुन उन्दुङ हाम्दा। अर्को भनेको म पिउँछु भन्नु पर्यो भने अब छनुन म पिउँछु भन्नु पर्यो भने मासिम निदा गर्नु पर्यो, छनुन मासिम निदा। अर्को भन्नु पर्यो भने साथीले होइन म हेर्छु भन्नु पर्यो भने के भन्नु पर्यो त छनुन फोम्निदा। हेर्नुहोस् त, छनुन फोम्निदा, फोप्निदा नगरिकन फोम्निदा गर्नु पर्यो है। तपाईँहरूलाई म बोल्न पनि लगाउँछु अब हामीले आफूले पढेको कुराहरू। अनि यो मैले तपाईँहरूलाई पर्सनली गाइड गरिदिनु हुन्थ्यो, तर किन यसो गरेको भन्दाखेरि तपाईँहरूलाई अझै धेरै याद होस् भन्ने हिसाबले होइन। अनि छनुन फोम्निदा म हेर्छु। अर्को साथीले किन्छ भन्नु पऱ्यो भने छिन्गुगा। हेर्नुहोस् त, छिन्गु कुन हो, डुप्लिकेट कि ओरिजिनल, धेरै यहाँ झुकिन्छ है, कोहीले यस्तोवाला लेखिरहेको हुन्छ, यो हो कि कुन हो भन्ने हुन्छ, नझुकिनु। ल छिन्गुगा साम्निदा, किन्छ भन्नु पऱ्यो भने साम्निदा है त, छिन्गुगा साम्निदा। अर्को भनेको हाम्रो म भेट्छु भन्नु पऱ्यो भने छनुन मान्नामिदा है त, छनुन मान्नामिदा। अर्को हाम्रो के थियो, भाइले अध्ययन गर्छ भन्नु पऱ्यो भने, भाइले अध्ययन गर्छ भन्नु पऱ्यो भने भाइलाई हामी नामदोङसेङ गर्छौँ। यदोङसेङ र नामदोङसेङ प्रयोग गर्ने धेरै जसो यो शैली हुन्छ है त। नामदोङसेङ र यदोङसेङ, दाजुभाइ दिदीबहिनी एकैचोटि भन्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ थोङसेङ प्रयोग गर्दाखेरि प्रयोग राम्रो हुन्छ। थोङसेङ प्रयोग गर्दाखेरि चाहिँ दुवैले जनाउने अर्थ बढी लाग्छ होइन। म नामदोङसेङ यदोङसेङ गर्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर तपाईँहरूले पनि नामदोङसेङ र यदोङसेङ नै गर्नु होला। ल होइन त, नामदोङसेङ अनि यी नामदोङसेङले के भन्छ अध्ययन गर्छ भन्नु पऱ्यो भने खङ्गु हाम्निदा गर्नु पऱ्यो होइन त। अब धेरै जसो आइसक्यो तपाईँहरूलाई है, खङ्गु हाम्निदा। हेर्नुहोस्, अर्को भनेको के हुनसक्छ, हामी उभिन्छौँ भन्नु पऱ्यो भने उरी भनेको हामी उभिन्छौँ भन्नु पऱ्यो भने सदाबाट हामी के हुन्छ, सदा भनेको उभिनु, सदाबाट हाम्रो के हुन्छ त, हाम्रो सम्निदा हुन्छ होइन। अब यहाँनिर गा थप्यो भने अझ राम्रो हुन्छ, त्यहाँ उरिगा सम्निदा गऱ्यो भने अझ बेटर हुन्छ। हामी उभिन्छौँ भन्नु पऱ्यो भने उरिगा सम्निदा, यो चाहिँ तपाईँलाई अझ बेटर हुनसक्छ है त। आमाले कुरा गर्नुहुन्छ भन्नु पऱ्यो भने तपाईँले के गर्नु पर्छ, अब अमनिगा गरिरहेको थियो, अब हामीले के गर्नुपर्छ, अमनी केस गर्नु पऱ्यो है त। अब यहाँनिर पनि अलिकति थोरै म सुधार दिन्छु तपाईँहरूलाई। अमनी यो केस, अमनी केस आमाले कुरा गर्नुहुन्छ भन्नु पऱ्यो भने तपाईँले इयागी हादा भनेर भन्दाखेरि पनि पर्ने हुन्छ, अमनिगा इयागी हाम्निदा भन्दा पनि हुन्छ। अथवा आमाले चाहिँ कुरा गर्नुहुन्छ भनेर तपाईँले भन्नु पऱ्यो भने अमनी केस प्रयोग गरेपछि तपाईँहरूलाई म एउटै कुरा सजेस्ट गर्छु, मालसुम, मालसुम हासिमनिदा गर्नु यसरी अझ रेस्पेक्ट गर्ने हो भने है यो है त। अब तपाईँले अब यो अर्को गर्ने हो भने अमनी केस गरिसकेपछि तपाईँहरूले इ यागी हासिमनिदा, हासिमनिदा यो प्रयोग गर्नुहोस्। ल हेर्नुहोस्, तपाईँहरूले अझ पोलाइट नेचुरल मैले भने नि, पोलाइट गर्ने हो भने नेचुरल हो भने अझ रेस्पेक्टफुल बोल्ने हो भने चाहिँ अमनिगा यागी हाम्निदा नगरिकन अमनी के छ मालसुम हासिमनिदा गर्नु अथवा अमनी के छ यागी हासिमनिदा गर्नु अझ बेटर हुन्छ। यो तपाईँहरूलाई मैले यो पनि भने। अर्को भनेको ल यो चाहिँ अब किन प्रयोग गरे, यो किन प्रयोग गरेको, यसको ठाउँमा त हामीले मालसुम हाम्निदा अथवा यागी हाम्निदा गरेको हुँदैन भनेर तपाईँले सोध्नुभयो भने हुन्छ, तपाईँले प्रयोग गर्नुहोस्। तर आमालाई आदर्थी यानि कि रेस्पेक्टफुल बनाउनुको लागि, रेस्पेक्टफुल बुझाउनुको लागि हामीले यो चाहिँ यागी हाम्निदा अथवा यागी हासिमनिकाको प्रयोग गरे है त। आमाले कुराकानी गर्नुहुन्छ भन्नु पऱ्यो भने हमनी के छ यागी हासिमनिका गऱ्यो भने यसरी तपाईँलाई प्रश्न सोधे जस्तो भयो। तपाईँहरू यो कुराहरू चाहिँ अलिकति डिफ्रेन्ट रह्यो है, त्यही भएर तपाईँहरू यो कुराहरूलाई विचार गर्नुहोला। अब तपाईँहरूले म सिक्छु भन्नु पऱ्यो भने छनुन फेउनिदा है त, छनुन फेउनिदा, म सिक्छु भन्नु पऱ्यो भने छनुन फेउनिदा गरौँ। अझ तपाईँहरूले शिक्षकले पढाउनुहुन्छ भन्नु पऱ्यो भने शिक्षकलाई अब तपाईँले सन्सेङ निमी भनिरहेको छ नि त, सन्सेङ निम अनि ई गरिरहेको छ, हामीले सबैले के गरिरहेको छ, शिक्षकले पढाउनुहुन्छ भनेर भनेको छ, सन्सेङ निम यस। अब शिक्षकलाई तपाईँले सन्सेङ निम ई गरे पनि भयो म होइन सन्सेङनिमी नगरिकन सन्सेङनिम के छ भने त्यसरी तपाईँले यीको ठाउँमा चाहिँ यसरी के छ गर्न पनि प्रयोग सक्नुहुन्छ र राम्रो चाहिँ यो सुनिन्छ। अब भनेपछि तपाईँहरूले पढाउनुहुन्छ सिकाउनुहुन्छ भन्नु पऱ्यो भने तपाईँहरूले के गर्नु पर्छ त खारु यसरी भन्नु पऱ्यो। अब खारु छिदाबाट खारु छिदा भनेको सिकाउनु, दालाई काटी चाहिँ खारु छि मात्रै भयो, अनि सिकाउनुहुन्छ भने खारु छिम्निदा यसरी गरे पनि हुन्छ हैन। अब तपाईँले यहाँ के छ लगाइसकेपछि मैले भनेको छु कि जहिले पनि खारु छिदा नगरिकन तपाईँहरूले के गर्नु त खारु छि के गर्नु पर्छ त सिम्निदा गर्नु पर्यो है त। यो चाहिँ अब सही हुन्छ, खारु छि यसरी खारु छि सिम्दा। यो तपाईँहरूले काहीँ पनि देख्न पाउनुहुन्न धेरै जसो। यो हेर्नुहोस्, यो तपाईँहरूले देख्ने भनेको तपाईँहरूले पढाउने कुराहरूमा पढेको कुराहरू भनेको यो चाहिँ बोलीचालीमा अलिकति बढी राम्रो भयो क्या। सन्सेङनिम के स सन्सेङनिमी सन्सेङनिमी खारु छिम्निदा यसरी। अब हामीले पढिरहेको जानिरहेको चाहिँ यही हो, खारु छिम्निदा। यो चाहिँ तपाईँहरूलाई प्लस पोइन्ट भयो है। अब हाम्रो बोलीचालीमा भोलि त हामी कोरिया गइसकेपछि बोल्नुपर्छ, अहिले रेस्पेक्ट गरेर बोलाउनु त, यो सरलाई पनि म अझै आदर गरेर रेस्पेक्ट गरेर बोल्छु भने जस्तो लाग्यो भने तपाईँहरूले के बोल्ने भन्ने मनमा लाग्न सक्छ नि त। हो त्यति बेला तपाईँहरूलाई अब कन्फ्युजन हुनु पर्दा परेन। सन्सेङनिमी खारे छिम्निदा अहिले हामीले पढिरहेको सुनिरहेको यो कुराहरू हो, तर तपाईँहरूले रियल लाइफमा प्र्याक्टिकली चाहिँ यो कुराहरू बढी आउँछ। अब हामीलाई लाग्यो नि त नि, हामी त नेपालमा भाषा सिकेर आएका छौँ, पढेका छौँ, ओहो जान्ने छौँ भन्छौँ, तर अब हामीलाई के हुनुभयो त गाह्रो हुनुभयो। गाह्रो किन भयो त भन्दाखेरि ल्याङ्ग्वेज हेर्नुहोस् त कस्तो रहेछ ल्याङ्ग्वेजको कुराहरू, यस्तो डिफ्रेन्स यही हो कन्सेप्ट भने मैले तपाईँहरूलाई बुझाउनु पर्ने कुरा। अब हामीले सरसर्ती मैले तपाईँलाई एज अ टिचरको रूपमा बुझाइदिएको भए सन्सेङनिमी खारे छिम्निदा भनेर सिकाइदिन्थेँ, फिनिस्ड सकिन्थ्यो। तपाईँहरूलाई खारेछि सिम्निदा गर्नु पऱ्यो भने त खारेछि सिम्निका भनेर बसिरहनु पर्दैन थियो। यसरी तपाईँहरूले पढ्ने पनि हो। त्यही भएर अब यहाँ के छ लगाइसकेपछि यो कुरा लगाउनु चाहिँ बेटर हुन्छ। तपाईँहरूले यो कुरा पनि बुझ्नु होला, दुइटै सेन्टेन्स लेख्नु होला, तपाईँहरूले दुइटै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पछि सजिलो हुन्छ। अनि अर्को भनेको म हात धुन्छु अथवा हात मुख धुनु भन्नुलाई हामीले के गर्नुपर्छ, अब तपाईँहरूले छनुन हात मुख भन्यो भने सुन भनेको हात, अनि यो ग्वा भनेको र, यो हात है त, हात र मुखलाई धुन्छु भन्नु पनि अब हातलाई भन्यो, अनि अलगुल भनेको अनुहार, अनि उल भनेको लाई, अलगुरुल भन्नु पर्यो, अलगुरुल भनेको मुहार, यो सोन भनेको हात है त, सोन भनेको हात, ग्वा भनेको र, अनि अलगुल भनेको अनुहार, हात र अनुहार भनेको यसरी। यो मैले लेखाएको थिइनँ, हात मुख धुनु भनेर भनेको थिएँ मैले, कोही धुनु भनेको थिएँ, तर तपाईँहरूले लेखाएको थिइनँ, तर म तपाईँहरूलाई अलिक थपेर बनाइदिएँ है। म हात मुखलाई धुन्छु भन्नु पऱ्यो भने यो गर्नु पऱ्यो। अनि धुनु भनेको हाम्रो चाहिँ सित्ताबाट जानु पऱ्यो है त। अब यहाँ चाहिँ पाल्ले आधा यस्तो भन्नु पऱ्यो, लुगा धुनुले चाहिँ पाल्ले आधा, सलगजी रुला आधा भन्नु पाएन, यो सुम्निदा गर्नु पऱ्यो नि त। छनुन सुन ग्वा अलगुरुल सिसुम्निदा अथवा सिसुम्निका है त। सोन ग्वा अलगुरुल सिसुम्निका, हात र मुख धोयो भनेर सोध्नु पऱ्यो भने के अरे धुनुहुन्छ भनेर सोध्नु भयो भने के गर्नु पर्छ, सुनका अलगुरुल सिसुम्निका गर्नु पऱ्यो। यसरी का थप्ने होइन त, धुनुहुन्छ भन्नु पऱ्यो। अब धोयो भन्न पाइँदैन, यो सिसुम्निका राख्ने बित्तिकै धोयो भन्न पाइँदैन, धुनु होइन, तपाईँले चाहिँ धुनुहुन्छ भन्नु पऱ्यो यसरी है त। कसैले सोध्नु पऱ्यो। अब म लेख्छु भन्नु पऱ्यो भने छनुन भनेको म भइहाल्यो। अब लेख्छु भन्नु पऱ्यो भने सुदाबाट के हुन्छ त, सुदामा यहाँनिर बनिदा लगाउने सुम्निदा भइहाल्यो होइन त। म लेख्छु भने लेख्नुहुन्छ भन्नु पऱ्यो भने तपाईँले के गर्ने हेर्नुहोस् त, छनुन सुम्निका गर्नु पऱ्यो यसरी, छनुन सुम्निका भनेर चाहिँ तपाईँहरूले सबैले यो बनाएपछि पछाडिको त आइहाल्छ भनेर मैले लेख्दिनँ है त। सुम्निका भनेर तपाईँहरूले यसरी भन्नु पऱ्यो है त। अथवा म होइन कोरियन अक्षर लेख्छु भनेर भन्नु पऱ्यो भने तपाईँहरूले अब यसमा के गर्नु पर्छ त, त्यही कोरियनलाई के भन्छ, अक्षरलाई के भन्छ भनेर लेख्ने हो है त। फुल प्याराग्राफ लेख्छु, फुल भन्नु पऱ्यो। त्यसै यसरी तपाईँहरूले बिस्तारै अब यसमा के के थप्दै थप्दै आफ्नो हिसाबले बनाउन सकिन्छ। यसरी तपाईँहरूले सेन्टेन्सहरू सिक्ने यसरी हो। त्यही भएर बेसिक सेन्टेन्स नजानेसँग लङ सेन्टेन्सहरू, एडभान्स सेन्टेन्सहरू जानिँदैन। यो हाम्रो फर्मल र इन्फर्मल चाहिँ छुट्टै सिक्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ मैले यसलाई छुट्टै यो इन्फर्मलको चाहिँ अयो आइ यहरूलाई चाहिँ अलिकति धेरै गर्छु भने त मैले यसो गरौँ। अब तपाईँहरूलाई मैले भोलि इन्फर्मलबाट मात्रै तपाईँहरूले क्वेसन बनाउनु होला। तपाईँहरूलाई मैले अलिकति थोरै हिन्ट्स दिएको छु नि, हो त्यही तपाईँहरूले कति बुझ्नु भएको छ तपाईँको आफ्नो हिसाबले इन्फर्मलबाट मात्रै बनाउनु होला। इन्फर्मलबाट कसरी बनाउनु भने एउटा क्वेसन बनाउनु, एउटा चाहिँ के बनाउनु त ऊ बनाउनु। सुरुमा भिएसटी राख्नु, त्यस पछाडि अयो राख्नु, आयो राख्नु, ययो राख्नु, अर्को के राख्नु त हेयो राख्नु। यो चाहिँ यो भयो। अब क्वेसन सोध्नु पऱ्यो भने कसरी सोध्ने, भिएसटी राख्ने, अयो गर्ने, त्यो क्वेसन मार्क राखिदिने हो। इन्फर्मल बनाउनुहोस्, यसैको पछाडिपट्टि क्वेसन मार्क राख्ने बित्तिकै ठ्याक्कै क्वेसन बन्यो। कति सहिलो छ यसमा हेर्नु त, केही गर्नु पर्ने तपाईँले सेम टु सेम गर्ने, लास्टमा फुल स्टपको ठाउँमा चाहिँ चेन्ज गरेर त्यसको ठाउँमा यसरी क्वेसन मार्क राखिदिने, इन्फर्मल ल्याङ्ग्वेज बन्यो। इन्फर्मलमा प्रश्न सोद्धाखेरि क्वेसन मार्क थप्ने, उत्तर दिँदाखेरि फुल स्टप थप्ने, त्यति हो चेन्ज।
यसलाई बोलीचालीमा चाहिँ मिलाउनु पर्छ तपाईँहरूले, त्यति अरू केही गर्नु परेन। अयो आयो ययो हैन, अयो आयो, अर्को ययो हेयो है। हादा आउने बित्तिकै हादा पुरैलाई हटाएर हेयो गर्ने है त। यसरी तपाईँहरूले चाहिँ अयो हैन, यसरी क्वेसन मार्क राखेर गर्नु, आयो ययो हेयो, अर्को एओ पनि थियो है। एओ चाहिँ अहिले कहाँ लाउने त, उयो यस्तोवाला, यसलाई चाहिँ एओ भन्छ। यो वाला चाहिँ तपाईँको यचवाला जस्तो आउँछ नि, जस्तै फोनिदामा पछाडि यच आयो नि, हो यस्तो बेला चाहिँ तपाईँले एओ लगाउनु पर्छ है त। यो चाहिँ तपाईँ यहाँ पनि राखिदिउँ म एओ भने, यो चाहिँ प्रयोगमा धेरै नआउने भएर राखेन। अब यसको अर्थ चाहिँ के हुन्छ भनेर कसैले सोध्यो भने फर्मलको होस् अथवा इन्फर्मलको होस्, बैन्दा सिम्दा लगाए पनि अथवा तपाईँले बैन्दा सिम्दालाई लगाए पनि, यो हाम्रो अयो आइयो लगाए पनि यसको जम्मैको अर्थ चाहिँ छका विविध रूपै हुन्छ, एउटै हुन्छ है त। ल तपाईँले चाहिँ जस्तै इक्जाम्पललाई म भात खान्छु भन्नु पऱ्यो भने तपाईँले एउटा फर्मलमा भन्न सक्नुभयो, एउटा इन्फर्मलमा भन्न सक्नुभयो, एउटा रफमा भन्न सक्नुभयो, एउटै कुरालाई तिन तरिकाले भन्न सक्नुभयो। तर त्यसको प्रयोग हुने अवस्था चाहिँ कुन कुन ठाउँमा भन्ने भन्ने कुरा चाहिँ फरक कुराहरू रह्यो। ल अब तपाईँहरूलाई म होमवर्क दिन्छु, इन्फर्मल ल्याङ्ग्वेजमा बनाएर तपाईँहरूले गर्नु पऱ्यो है त। ल अब तपाईँहरूले अब यो फर्मल पनि ल्याङ्ग्वेज सिकिसक्नु भएको छ। मेन चाहिँ तपाईँहरूलाई आजको होमवर्कबाट के गर्नु पऱ्यो, इन्फर्मल ल्याङ्ग्वेज चाहिँ अनिवार्य हुनै पऱ्यो। अब तपाईँलाई मलाई लाग्छ भन्यो भने तपाईँले फर्मल ल्याङ्ग्वेज चाहिँ तपाईँले बनाउँदा पनि भयो, नबनाउँदा पनि भयो, बनाएर प्र्याक्टिस गर्नु भन्छु म। किनभने यसरी धेरै तपाईँहरूलाई आफै म आफै भिजेर तपाईँहरूलाई ल यसरी गरेर भनेर क्लासमा गराएको जस्तो, स्कुल पढाएको जसरी बिस्तारै गरेर तपाईँहरूलाई यसरी सिकाइरहेको छु, एकदम प्लस पोइन्ट हुन्छ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भने आफैले होमवर्क गर्नुहोस्, तपाईँले गर्नुहोस्, फर्मल इन्फर्मल बनाउनुहोस् है। त्यसरी गरेर हाल्नुभयो भने तपाईँहरूले चाहिँ यो सहिलो हुन्छ। र आजको मेन प्रायोरिटी भनेको तपाईँले फर्मलमा क्वेसन सोध्न र फर्मलमा चाहिँ उत्तर दिनको लागि सिक्ने, र मैले यहाँ माथि लेखिदिएको यो प्याटर्नहरूको क्वेसनहरू आफैले नहेरिकन बनाउन कोसिस गर्ने। जुन छ नि हामीले धेरै क्वेसनहरू यसरी तपाईँहरूलाई मैले कोरियनबाट यसरी गरेको छु। यसो गर्दाखेरि तपाईँहरूलाई धेरै कन्फिडेन्स बढिसकेको छ। अब मैले तपाईँहरूलाई होमवर्कमा पर्सनली तपाईँहरूलाई मैले उ नदिकन, फिडब्याक नदिकन त्यहीँ क्लासमै मैले इन्भल्भ गरेर तपाईँहरूलाई यो सोध्नु गराउनुको कारण भनेको तपाईँहरूको कन्फिडेन्स चाहिँ बिल्डअप होस्, तपाईँहरूलाई ए कोरियन भाषा भनेको सजिलो त रहेछ नि भन्ने फिल होस् भनेर त्यो हिसाबले मैले तपाईँहरूलाई होमवर्क चाहिँ गरेर हाल्नु पऱ्यो। अब मैले हेरेन भनेर चाहिँ होमवर्क नहाल्ने नगर्नु होला, मैले भन्दै आइरहेको कुरो त्यो हो। र होमवर्क हाल्नुहुन्न भने मैले तपाईँलाई भनिसकेको छु, मलाई केही पनि नभन्नुहोस्, पछि मसँग न्युज नखोज्न नआउनुहोस्, मैले सिधै हटाइदिन्छु। मैले हिजो एकजना हटाइदिइसकेको छु, तपाईँलाई थाहा छैन हेर्नु होला। अनि मैले अब एकजना पढाउँछु, बरु राम्रोसँग पढोस् क्या, मेरो उद्देश्य त्यही हो, राम्रोसँग पढोस्, राम्रोसँग सिकोस्, भोलि चाहिँ ब्लेम नलगाओस् भन्ने मेरो उद्देश्य त्यो हो। किनभने म पनि रेस्पोन्सिबल छु, तपाईँहरू पनि रेस्पोन्सिबल हुनुहोला भन्ने मैले तपाईँहरूलाई त्यो कुराहरू भनेको। ल त्यही भएर तपाईँहरू पनि अलिकति गर्नु पऱ्यो। अहिलेसम्म अब पढ्ने मान्छेहरूले गइरहनु भएको छ, तपाईँहरू पनि अब बोल्न सक्ने भइसक्नु भएको छ, गर्न सक्ने भइसक्नु भएको छ, अब अलिअलि कुराहरू होइन मिलाउन सक्ने भइसक्नु भएको छ। तपाईँहरू अब रेगुलर क्लास आउनेहरू, अब रेगुलर क्लास नआउनेहरूलाई त तपाईँहरू कमजोरी भयो नभन्नु होला, पछि लास्टमा यो कसरी जान्ने भयो भनेर नभन्नु होला। अन्तिममा तपाईँको रिजल्ट निकालेरै छाड्छु म, त्यो त्यस्तो खालको मान्छे हो म। जस्तो ए ध्यान दिनु गर्ने कुरा भन्दा पनि काम गर्ने कुरा हो, गफ पनि हुन्छ काम पनि हुन्छ, मेन चाहिँ कामलाई फोकस गर्नुपर्छ भन्ने मान्छे हो म। काम भनेपछि तपाईँलाई थाहा छ, म चाहिँ एकदम मरिहत्ते गर्ने मान्छे, त्यो तपाईँहरू पनि मरिहत्ते गर्नु पऱ्यो कामको लागि चाहिँ। किनभने काम भनेको गाह्रो, यहाँ त्यहाँ यस्तो उस्तो भन्दा पनि काम भनेको एकदम प्रार्थना गर्नुपर्छ तपाईँले होइन, ल त्यो गर्नुपर्छ। सबैजना होमवर्क गरेर हाल्नु होला, भोलिको लागि होमवर्क दिन्छु म भट्टाभट्टी साथमा है त। तपाईँहरूको के काम भयो त, इन्फर्मल ल्याङ्ग्वेजमा एनी how दुइटै क्वेसन सोध्न र उत्तर दिन सिकेर आउने है त। यो मैले अलिअलि सिकाएको छु, त्यसको आधारमा तपाईँहरूले गर्नुहोला। अनि म तपाईँहरूलाई भोलि चाहिँ के गराउँछु भने इन्फर्मल ल्याङ्ग्वेज सिधै सुरुदेखि नै हामी इन्फर्मल ल्याङ्ग्वेज पढ्छौँ र यही क्वेसनबाट तपाईँले फर्मल ल्याङ्ग्वेज बनाउनु मन लाग्छ भने बनाउनुहोस्, क्वेसन बनाउनु मन लाग्छ भने क्वेसन बनाउनुहोस्, सिकिसकेको कुरोलाई सदुपयोग गर्नुहोस्। ल बहिनीले कोरियन भाषा सिक्छे, हेर्नुहोस् त इन्फर्मल है, बहिनीले कोरियन भाषा सिक्छे। ल अर्को भनेको बुवा बजारमा जानुहुन्छ, बुवा बजारमा जानुहुन्छ। तपाईँलाई मिनिङ आउँदैन भने 8 देखि 9 मा मैले मिनिङ पढाइरहेको छु, त्यतातिर जोडिनु होला। ल बुवा बजार जानुहुन्छ। साथीले गीत सुन्छ, इन्फर्मलमा है, सबै इन्फर्मलमा क्वेसन सोध्ने उत्तर दिने। म कफी पिउँछु, अब कफी ठाउँ चिया राखेर बनाउनु यसरी तपाईँले होइन। म कफी पिउँछु, घरमा प्र्याक्टिस गर्दाखेरि कफी ठाउँ चिया राख्नु भएन, जुस राख्नु। आमाले खाना पकाउनुहुन्छ, योरी आधा है त, आमाले खाना पकाउनुहुन्छ। ल, यो खाना पकाउनलाई चाहिँ तपाईँले योरी आधा भन्छ। अनि तपाईँले के भन्नु, योरीरुल हाम्निदा, योरी हाम्निदा भन्ने पनि हुन्छ है। त्यसपछि योरीरुल नगरिकन खानालाई पकाउनुहुन्छ नभनिकन तपाईँले त्यसरी गर्दा पनि हुन्छ। म बिहान 6 बजे उठ्छु। यो तपाईँलाई अब समय भन्न सिकाएको छैन, पैसा गर्न सिकाएको छैन। बिहान तपाईँले 6 बजे उठ्छुलाई 6 बजे लेख्नु, बजेलाई सी भन्छ है त। उठ्छु भनेर भन्नु। अब आउँछ भने लेख्दा हुन्छ है त। आउँछ भने तपाईँले लेख्दा हुन्छ, आउँदैन भने नलेख्दा पनि भयो। भाइ विद्यालय जान्छ अथवा स्कुल जान्छ है त। भाइ विद्यालय जान्छ, भाइ विद्यालय जान्छ है। अनि हामी सिनो कोरियन नम्बर, ओरिजिनल कोरियन नम्बरहरू पनि बाँकी छ है। अनि त्यसको प्रयोगहरू बाँकी छ। भाइ विद्यालय जान्छ। आमाले बजारबाट फलफुल किन्नुहुन्छ। आमाले बजारबाट फलफुल किन्नुहुन्छ। यो लेखेर होमवर्क मात्रै गरेर हुँदैन है, बोल्न पनि सिक्नु पर्यो। तपाईँहरूलाई मैले भनेको कुरो यही हो, प्र्याक्टिकली हुनु पर्यो। प्र्याक्टिकली भयो भने सजिलो हुन्छ। तपाईँलाई मैले भनिरहेको छु गल्ती नगर्नु, यस्तो खालको गल्ती नगर्नुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। यो तपाईँले आमाले बजारबाट फलफुल किन्नुहुन्छ भनेर सेन्टेन्स बनाउनु जानेर हुँदैन, यो तपाईँहरूलाई समस्या पर्छ। समस्या नपरोस् भन्नको लागि मैले तपाईँलाई यति दुःख गरिरहेको छु। यसरी दुःख गर्ने त कमै हुन्छन् होइन। अहिले मान्छेले अरूका लागि सोच्दै सोच्दैन, आफ्नो लागि मात्रै सोध्छन्, तपाईँलाई थाहा छैन। अब साथी र म फिल्म हेर्छौँ, साथी र म फिल्म हेर्छौँ। अब म र भन्नु पऱ्यो नि कि त गुवा लगाउने हुन्छ, गुवा र वा है, यो दुईवटा छ, तपाईँले मिलाएर लगाउनु। म फिल्म हेर्छौँ, फिल्म है, फिल्म हेर्छौँ। ल, अर्को भनेको म नेपाली खाना मन पराउँछु। म नेपाली खाना मन पराउँछु। टेन्समा जान्ने हुनुभयो भने तपाईँहरू सकियो क्या, मैले यही कुरा भन्छु। त्यही भएर म यति घोटाइरहेको तपाईँहरूलाई। दिदीले चिठी लेख्नुहुन्छ, दिदीले चिठी लेख्नुहुन्छ। दिदी भन्नलाई नि दुईवटा छ है, एउटा अन्नी भन्छ, केटाले भन्दा छुट्टै केटीले भन्दा छुट्टै है। यो दिदी चाहिँ नुना भन्छ एउटाले भन्छ, अर्कोले के भन्छ अन्नी भन्छ है त, फरक हो। अन्नी केटीले भन्दा नुना र अन्नीमा फरक छ है त। यो दुइटै एउटा अन्टी भने हो, दिदी भने हो। उनीहरूले चाहिँ आन्टी भन्छ दिदीलाई, हाम्रोतिर सुनिरहेको होला नि आन्टी भन्नु पऱ्यो भने हामी चाहिँ दिदी भनेको है। यो दिदीलाई चाहिँ आफ्नो अब आन्टी भन्छ नि उनीहरूले, उनीहरूले चाहिँ नुना भन्छ क्या, यसरी नुना अन्नी भन्छ उनीहरूले चाहिँ। अन्टी अन्नी भनेको यो आजुमा भनेको यो अन्टी भने है उनीहरूले। अब दिदी भन्नु पऱ्यो नि यसरी अब बुझ्दाखेरि त्यसरी बुझ्दा हुन्छ। ल, अनि त्यसपछि चिठीलाई थाहा छ, लेख्नुहुन्छ थाहा छैन। अर्को भनेको हाम्रो हामी पार्कमा कुराकानी गर्छौँ, हामी पार्कमा कुराकानी गर्छौँ। किनभने मैले करेक्सन गरिदिनु भएर तपाईँहरूलाई सजिलो भएको छ, किनभने मैले जम्मै तपाईँहरूलाई करेक्सन गरिदिएको छु नि होइन, तर तपाईँहरूलाई सजिलो भएको छ। अब पार्क भन्ने थाहा भइहाल्यो, कुराकानी गर्छौँ। अब यहाँ के लगाउने हेर्नुहोस् त, कुराकानी गर्छौँ भन्नु पर्यो नि। ल, यो एउटा अर्को अलिकति तपाईँहरूलाई नेगेटिभ वाला दिन्छु ल। म कोरियन भाषा पढ्छु, तर अङ्ग्रेजी पढ्दिनँ। अब पढ्दिनँ भनेपछि आन हेयो गर्ने है त, खङ्गु आन हेयो गर्ने, खङ्गु आन हाम्निदाबाट खङ्गु आन हाजी आन मानी आन हाजी मान भने, पढे तापनि भने, कोरियन भाषा पढे तापनि भनेको हाजी मान गर्ने है त। पढ्छु तर अङ्ग्रेजी भाषा पढ्दिनँ भन्नु पऱ्यो भने तपाईँहरूले कसरी बनाउनुहुन्छ एउटा ट्राई गर्नु होला। यो नेगेटिभवाला छ, यो चाहिँ एक्स्ट्रा पनि भयो। ल, भाइले गृह कार्य गर्छ, भाइले गृह कार्य गर्छ। अर्को भनेको हामी रेस्टुरेन्टमा खाना खान्छौँ। गृह कार्यलाई के भन्छ थाहा भइसक्यो है तपाईँहरूलाई, त्यही भएर मैले मिनिङ भएन। हामी रेस्टुरेन्टमा हामी रेस्टुरेन्टमा खाना खान्छौँ। हिजोको र आजको भिडियो सँगै हालेर पठाइदिनु पऱ्यो है तपाईँहरूलाई। हिजोको धेरै छैन, 15-17 मिनटको भिडियो रेकर्ड गरेको छु, धेरै होइन। अनि बहिनीले गीत गाउँछ र नाच्छे, इन्फर्मल है सबै यो। बहिनीले गीत गाउनुलाई के भन्छ थाहा छैन, गीत गाउँछ भन्ने थाहा भइहाल्यो। र नाच्छे भन्नु पऱ्यो भने हेर्नुहोस् त, नाच्छे भनेको छुमुल छुदा, नाच्नु भनेको चाहिँ छुमुल छुदा है त। यो ओरिजिनल छुम अनि उल भनेको छुमुल, छुदा भनेको चाहिँ नाच्नु है त। यो डुप्लिकेट यस्तो वाला ओरिजिनल छुदा, छुमुल छुदा भनेको नाच्नु, छुमुल छुमिदा गरेर नै नाच्छे भन्ने भइहाल्यो होइन। म कोठा सफा गर्छु, म कोठा, यसको फर्मल पनि बनाउनु मन लाग्यो भने बनाउनु ल, गर्छु। सफा गर्नलाई छङ्सो आधा है त, छङ्सो आधा भनेको सफा गर्नु, ओरिजिनल छङ्सो आधा भनेको सफा गर्नु। अनि अब दुईटा दिन्छु छिर्छन् ल। साथीले लुगा धुन्छ, साथीले लुगा धुन्छ, लुगा धुनलाई के भन्छ मैले लेखाइदिइसकेको छु, हेर्नु होला कापी पल्टाएर। धुन्छ भन्नु पनि त्यही भएर है त। अब धुनुलाई पाल्ने आधा भन्ने थाहा छ तपाईँलाई। आज मौसम राम्रो छ, आज त्यो अस्ति लेखाइदिएको रुल छ नि, त्यो रुललाई हेरेर ट्राई गर्नु है। आज मौसम राम्रो छ, मौसम भन्लाई हाम्रो नाल्सी गर्छ, नाल्सी भनेको मौसम भइहाल्यो। राम्रो छ भनेको छोत्था भनेको राम्रो हुनु, छोत्था अन्त छोथा भनेको राम्रो हुनु, नाल्सी भनेको मौसम भयो। ल आजलाई यति नै। सबैजना साथीहरूले यो होमवर्क गरेर हाल्नु होला। होमवर्क गर्न कन्जुसाइ नगर्नु, कन्जुसाइ गर्नु भएन हजुर।
सर, एकचोटि अगाडि सुरु देखाइदिनु न, मेरो नेट गरेर सार्नै पाइनँ।
ल कहाँनिर खोइ
सुरुदेखि म स्क्रिनसट गर्छु।
भयो सेन्टेन्स बनाएको थियो नि, त्यस्तै गरेर तपाईँले इन्फर्मल ल्याङ्ग्वेज प्रयोग गरेर पनि यसरी भन्न सक्नुहुन्छ। कहीँ कतै पनि तपाईँले भिएसटीसँग कि त अयो, कि त आयो, कि त के हुनसक्छ, ययो हुनसक्छ, ययो, कि त हेयो हुनसक्छ, कि त एयो हुनसक्छ। हेर्नुहोस्, हेयो अके त एयो हुनसक्छ। ल हेर्नुहोस्, यो आयो भने पनि तपाईँले यही छका विद्युत भने नेपालीमा यो तपाईँहरूले मेन कुरो चाहिँ के सिक्नु पऱ्यो भने यो ट्रान्सलेट गर्न चाहिँ सिक्नु पऱ्यो है। मेन कुरो तपाईँहरूले ट्रान्सलेट गर्न सिक्नुभयो भने यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यो हो। अब तपाईँले यो भनेको पनि छका विद्युत भयो। अब तपाईँहरूले यो फर्मल कहाँ बोल्ने, इन्फर्मल कहाँ बोल्ने भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट रह्यो क्या तपाईँहरूको लागि। यो कहाँनिर प्रयोग गरेर बोल्ने, यो कहाँ प्रयोग गरेर बोल्ने भन्ने हो। यो दुइटैको सेन्टेन्स चाहिँ अर्थ चाहिँ एउटै हुन्छ। धेरै नबुझेको कुरो के भने यो फर्मल ल्याङ्ग्वेज भन्नु र इन्फर्मल ल्याङ्ग्वेज भन्नु चाहिँ फरक फरक कुरा हो कि भनेर धेरैले भनिरहेको छ। होइन, एउटै हो, तर प्रयोग गर्ने अवस्था चाहिँ फरक हो। कोरियन भाषामा चाहिँ हामीले ठाउँ अनुसारले चाहिँ ल्याङ्ग्वेजहरू बोल्नुपर्ने हुन्छ तपाईँको चाहिँ होइन। कहिले फर्मल ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ, कहिले इन्फर्मल ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ। अब हामीले कुन चाहिँ ल्याङ्ग्वेज बोल्ने भन्ने कुरा चाहिँ तपाईँले डिसाइड गर्ने हो। तपाईँले तिनवटा तरिका छ। एउटा तरिका भनेको फर्मल्ली तपाईँले ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ, अर्को भनेको तपाईँले इन्फर्मल ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ, अर्को भनेको तपाईँले क्याजुअल ल्याङ्ग्वेज यानि कि रफ ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो तिनवटा तरिकाको दुईटैको अर्थ एउटै हो, तर तपाईँहरूले भन्न खोजेको कुरा के हो त भनेर बुझाउनुको लागि तपाईँले कुन चाहिँ ल्याङ्ग्वेज कुन ठाउँमा बोल्ने भन्ने यो फर्मल, इन्फर्मल र रफ यसको बारेमा राम्रोसँग नलेज हुनु जरुरी छ। मैले तपाईँहरूलाई फेरि पनि भन्दैछु, यदि तपाईँले चाहिँ ल्याङ्ग्वेजलाई राम्रोसँग प्रोपरली मिलाएर बोल्ने हो भने हामीले सेन्टेन्स बनाएर मात्र पुग्दैन। तपाईँहरूले चाहिँ यो ल्याङ्ग्वेजहरूलाई चाहिँ फर्मल कहाँनिर बोल्ने, इन्फर्मल कहाँनिर बोल्ने, रफ कहाँनिर बोल्ने भन्ने कुराहरूको बारेमा जानकारी हुनु चाहिँ जरुरी छ। यो तपाईँहरूको लागि सबैभन्दा बेस्ट हो। र मैले तपाईँहरूलाई भन्दै आइरहेको कुराहरू भनेको हामीले सिस्टम बुझिसकेपछि ए यसरी बनाउने रहेछ है भन्ने थाहा पाइसकेपछि तपाईँहरूले के गर्नु पर्यो त अनिवार्य रूपमा बोलेर प्र्याक्टिस गर्नुभयो। जबसम्म तपाईँले बोलेर प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईँहरूलाई चाहिँ भाषा भन्ने कुराहरू चाहिँ एउटा चराको नाम जस्तै हुन्छ है। जुन ल्याङ्ग्वेज त ल्याङ्ग्वेज हो भने जस्तो हुन्छ, अथवा कोरियन भाषा पढी भने जस्तो हुन्छ, तर तपाईँलाई आउन चाहिँ केही आउँदैन। सेन्टेन्स बनाउनु दियो भने आउँछ होइन, यसले भने अर्थ चाहिँ यो भन्ने कुरा थाहा हुन्छ, तर बोल्न थाल्यो कहाँ अड्किन्छ अड्किन्छ। जबसम्म प्रयास गर्नुहुन्न होइन, बोल्नलाई कोसिस गर्नुहुन्न, तबसम्म तपाईँहरूलाई समस्या पर्छ। यो कुराहरू मैले तपाईँलाई भन्दै आइरहेको छु। हामी यो टेन्सको च्याप्टर पढिसकेपछि सेन्टेन्स बनाउँछौँ र सेन्टेन्स हामी कुराकानी गर्छौँ, कन्भर्सेसन गर्छौँ। कुरा बुझ्नुभयो? जस्तै मैले तपाईँलाई अहिले एउटा सेन्टेन्स पठाएको थियो, खाजा खाने बेलामा हामीले कसरी कुराकानी गर्ने भनेर मैले त्यहाँनिर भनेको थिएँ होइन। तपाईँहरूलाई चाहिँ भोक लाग्यो भनेको छ, अनि के खाजा खाने हो त भनेको छ त्यहाँनिर हैन। त्यसपछि के खाने त भनेको छ, सोधेको छ हैन। त्यसपछि हैन यो खाउँ भनेर मैले त्यहाँनिर भनेको छ। त्यसरी हामीले चाहिँ सेन्टेन्सहरू प्र्याक्टिस गर्छौँ, कन्भर्सेसन टाइपको हामी काम पनि गर्छौँ। यो हाम्रो ठ्याक्कै टेन्स सकेपछि आज हामी यो बन्दार सुन्दापति तपाईँहरूले यसका मैले धेरै सेन्टेन्स बनाइदिएँ, लगभग 50-60 वटा सेन्टेन्सहरू बनाएँ, चेक गरेँ, करेक्सन गराइदिएँ। त्यसमा हामीले कुन ल्याङ्ग्वेज प्रयोग गर्ने होइन, हामीले चाहिँ फर्मल ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू तपाईँलाई सिकाइदिएँ। आज म तपाईँलाई यो अयो आयो यो सिकाइदिन्छु। यसमा अलिकति थोरै ट्विस्ट पोइन्ट छ, तपाईँहरूले यो ट्विस्ट पोइन्ट चाहिँ मिलाउनु पर्यो यसमा थोरै। र टेन्स पढ्दाखेरि सबैभन्दा गाह्रो फिल हुने मान्छेहरूले यति हो, अयो आयो यो र यो कहाँ राख्ने प्रयोग गर्ने भन्ने चाहिँ धेरैलाई कन्फ्युजन हुन्छ। तपाईँहरू चाहिँ अब कन्फ्युजन हुन पाइँदैन। ल अब मलाई टपिक हामीले पढ्ने टपिक यो हो है त। यो गरेपछि हामी मोर ओभर सेन्टेन्स बनाउँछौँ, प्र्याक्टिस गर्छौँ, त्यसलाई बोल्न कोसिस गर्छौँ है। अब मैले तपाईँहरूलाई अस्ति तपाईँहरूले बनाएको सेन्टेन्स हेरेको थियो भने आजदेखिबाट चाहिँ म तपाईँहरूलाई के गराउँछु भने तपाईँहरू आफैलाई प्र्याक्टिकल्ली नै म तपाईँहरूलाई चाहिँ यहाँनिर गराउँछु, तपाईँहरूले गर्ने है त। ल आज हामी के पढ्दैछौँ भने टपिक हाम्रो भिएसटीसँग केसँग भिएसटीसँग कि त अयो राख्नु पर्यो कि त आयो राख्नु पर्यो, सार्नु होला है, हेरेर नबस्नु होला, कि त यो राख्नु पर्यो कि त यो राख्नु पर्यो कि त एयो राख्नु पर्यो। यो चाहिँ यो लास्टमा लेखा चाहिँ त्यो प्रयोगमा आउँदैन, तपाईँहरू यसलाई चाहिँ हेर्नु होला। अब हामीले चाहिँ यो कहाँनिर राख्ने भन्ने भन्दा पनि पहिला यसको नेपाली अर्थ के हुन्छ भनेर बुझ्ने। यो तपाईँले कहीँ कतै पनि अयो लागेको देख्नुभयो, आयो लागेको देख्नुभयो, ययो लागेको देख्नुभयो, हेयो लागेको देख्नुभयो, एयो लागेको देख्नुभयो भने तपाईँले त्यसको अर्थ चाहिँ छका विविध रूप भन्ने। यो छका विविध रूप भनेको के होला भनेर तपाईँले मलाई सोध्नुभयो भने जसरी बनिदा सुविधामा हामीले लगाएको थियौँ त्यसरी नै यसमा पनि त्यही लाग्छ। र तपाईँहरूले कोरियन नेपालीबाट कोरियन सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने सबैभन्दा मुख्य कुरो यो टेन्स चाहिँ कुन काल हो, कुन काल हो, यो सेन्टेन्स चाहिँ कुन टेन्स हो, कुन काल हो भनेर छुट्याउनु पर्यो। त्यसपछि दोस्रो स्टेपमा फर्मुला थाहा पाउनु पर्यो र तेस्रो स्टेपमा हामीले ट्रान्सलेट गर्न सिक्नु पर्यो है। हामीले चाहिँ कुनै एउटा मैले तपाईँलाई सेन्टेन्स दिएँ हामी टेन्स पढिसकेपछि त्यसको प्र्याक्टिस गर्छौँ। अनि यो एउटा सेन्टेन्स दिएँ, जस्तै म विद्यालय गएँ भनेर सेन्टेन्स दिएँ। अब गएँ भनेर भन्दाखेरि कुन चाहिँ सूत्र प्रयोग गर्ने त भने तपाईँलाई थाहा नहुन सक्छ। हो त्यो थाहा भएन भनेर मैले तपाईँहरूलाई सूत्र लेखाइदिएछु, त्यो सूत्र भने नेपालीबाट यसरी लेखाइदिएछु। हो त्यो सूत्रहरू सबैजनाले प्र्याक्टिस गरेर बस्नु होला। म तपाईँहरूलाई सोध्छु आज हामी यो गर्दैछौँ र यो मैले अस्ति तपाईँहरूलाई अलिअलि गराएको भएर तपाईँहरूलाई यसको बारेमा नलेज भएको कारणले गर्दा सुरुमै म तपाईँहरूलाई केही कुराहरू सिकाउनु भन्दा पनि केही कुराहरू सोध्छु र तपाईँहरूले कतिको जान्नुहुन्छ त्यसलाई म हेर्छु र हेरिसकेपछि अनि के गर्छु त म तपाईँहरूलाई त्यो हिसाबले सिकाउँछु। र अब म केही केही प्रश्नहरू दिन्छु तपाईँहरूलाई र तपाईँहरूले के भन्नु पर्यो त्यसको चाहिँ मलाई जवाफ दिनु पर्यो सबैजनाले है। ल अब आउँछ भनेर नगर्नु होला, मैले जान्ने चाहिने कुराहरू यहाँ भनिरहेको हुन्छु। जस्तै सजिलोबाट जाउँ हामी, हेर्नुहोस् त यो एउटा खादा छ। यो खादामा हामीले माथिको मध्ये हेर्नुहोस् है, खादा भनेको अहिले तपाईँहरूले के पढ्नु भएको छ, जानु भनेर पढ्नु भएको छ। हेर्नुहोस् त मैले तपाईँहरूलाई अस्ति नै पढ्दाखेरि के भनेको थिएँ भने यो दा लागेको छ नि, यसलाई हामीले भव भन्छौँ। यो भव जति तपाईँले पढ्नु भएन भने ग्रामर पढ्दाखेरि तपाईँलाई समस्या पर्छ। त्यस कारणले गर्दा यो भवहरूलाई राम्रोसँग पढ्नुहोस् है भनेर बनिदा र सुन्दाको तपाईँले होमवर्क गर्नुहोस् भनेर भनेको थियो। त्यो कुराहरू तपाईँले धेरैजनाले गर्नु भएन, त्यो कम्प्लिट गर्नुहोस् है, यो पढ्नुहोस् है भनेको थिएँ मैले। यसमा तपाईँहरूको लागि यो खादा उदाको लागि भनेर मैले तपाईँहरूलाई के दिएको थियो, क्वेसन पनि बनाएर दिएको थिएँ मैले, जुन ट्याब सिस्टमको क्वेसन दिएको थियो। आज पनि इक्जाम हुँदैछ 8 देखि 9 को क्लासमा, तपाईँहरूलाई पनि म लिङ्क सेयर गरिदिन्छु, त्यो आज पनि इक्जाम दिनु तपाईँ त्यही सेम अस्ति नैको लिङ्क हो है। जबसम्म तपाईँले यो भवहरू राम्रोसँग कन्ट्रोल गर्नु सक्नुहुन्न तबसम्म तपाईँहरूले सेन्टेन्स बनाउने बुझ्ने भन्ने कुरा त परको कुरा हो। त्यही भएर म अझ पनि तपाईँहरूलाई भन्दैछु, समय छ हामीसँग, यो खादा उदा मग्दा छुदाका त्यस्ता तपाईँहरू भव छ, त्यो भवहरूलाई मजाले पढ्नु होला। जबसम्म तपाईँले यो भवहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ अथवा त्यसको मिनिङहरू थाहा पाउन सक्नुहुन्छ, त्यसपछि तपाईँलाई ग्रामर सजिलो हुन्छ। ग्रामर आएन आएन भनेर चार हात बित्ता माथि उठिनुभन्दा पहिला आफ्नो कहाँनिर गल्ती भयो भन्ने कुरो चाहिँ पहिला पहिचान गर्नु होला। तपाईँहरूलाई मैले भनिरहेको कुरा हो। ल अब यसलाई चाहिँ हामी खादा भनेको जानु भन्ने हुन्छ र यसलाई हामीले अयो आयो य र यो अथवा एयो मध्ये के लगाउने तपाईँहरूले भन्नुपर्ने हुन्छ। र त्यसपछि यसको अर्थ चाहिँ के हो त, वास्तविक नेपाली अर्थ के हो, ट्रान्सलेट गर्दाखेरि यसले दिने अर्थ के हो, त्यो चाहिँ तपाईँहरूले आज भन्नुपर्ने हुन्छ। तपाईँहरूबाट सुरु गरौँ है त। जस्तै हामीसँग अहिले हुनुहुन्छ ल अङ्गिता, त्यसपछि अनिसा, त्यसपछि बिनु है त। ल हामी चाहिँ मैले तिनजना सिरियलले भन्नु। ल अङ्गिताजी, ल यसलाई हाम्रो खादामा के हुनुभयो, यसको हाम्रो खादामा हाम्रो के हुनुभयो, तपाईँले एक एक स्टेप गरेर मलाई बुझाउनु पर्ने भयो।
हजुर हजुर। दा हटाएर खा लेख्ने।
खा लेख्ने
अनि यो थपिदिने, अयोको यो।
अनि अब यसमा यो थपिदिने भन्दा पनि तपाईँले यो अयो आयो य योमा यो लाग्छ भने भन्नु पऱ्यो पहिला सुरुमा। यसमा के लाग्छ?
अयो आयो लाग्छ।
आयो लाग्छ। किन लाग्यो?
यो त्यो इन्डिङमा उयो भएर आ भएर भवेल भएर।
यो इन्डिङमा आ भएको कारणले गर्दा तपाईँले आयो लगाउनु भयो हो।
आयो।
यो आयो चाहिँ कुन आयो चाहिँ कहाँ कहाँ लाग्छ त त्यसो भए?
हजुर। आ र त्यो ए वाला भयो भने।
आ र ए, कस्तो ए?
त्यो एच वाला।
यस्तो वाला भयो भने आयो लाग्छ?
एच वाला होइन र?
ल, तपाईँहरूले अस्तिको राम्रोसँग पढाइरहन्छ भन्ने कुरो यहाँबाट प्रष्ट भइसक्यो है त।
अनि ओ भयो भने नि लाग्छ सर, ओ भयो भने।
ल, आ र ओ आयो भने तपाईँले के लगाउनु पर्छ?
आ र ओ एच भयो, सरी सरी।
आयो लगाउनु पर्यो। ल, अब यसलाई जोड्नु पर्यो। अब यसलाई चाहिँ दुईटालाई जोडेर एउटै बनाउनु पर्यो। अब कसरी बनाउनुहुन्छ?
यो मात्र थपिदिने, आ अलरेडी छ पहिल्यै, त्यही भएर।
हो, अब काहीँ कतै पनि आ दुईटा यसरी आयो भने यो मात्रै थपिदिने। केमा यो थपिदिने? यो भिएसटी त जस्तो आएको सार्ने पहिला सुरुमा यो सारौँ, खा भयो, त्यसमा पछाडि के त यो यो र यो यो आ मध्ये दुईटा आ मध्ये एउटा आ लेख्यौँ, अब यो मात्रै थपिदिने। अब तपाईँहरूले कसरी पढ्नु पर्यो भने दुईटा आ आयो भने एउटा आ मात्रै थपिदिने भनेर पढ्यो भने सही हुन्छ। अब मेन समस्या तपाईँलाई यो के हो त भन्दाखेरि खायो भनेको के हो भनेर कसैले सोध्यो भने के हो त यसको अर्थ, यो चाहिँ जान्नु पर्यो मेन पर्यो।
भयो। जान्छ, जान्छु, जान्छौ।
ल ल भन्नु तपाईँले अब के के हुन्छ?
यस्तै।
ल, जान्छ,
जान्छु।
जान्छु, अर्को जानुहुन्छ,
जानुहुन्छ। जानुहुन्छ।
जानुहुन्छ, जान्छौँ,
जान्छौ। जान्छे।
जान्छे,
यस्तै होला सर।
अनि अरू के हुनसक्छ? सम्झी सम्झी भन्नुहोस्।
जान्छ, जान्छ, जान्छे यस्तो हुँदैन होला है।
जान्छेस्।
त्यति नै होला सर, मैले सम्झेन।
ल, जान्छ, जान्छु, जानुहुन्छ, जान्छौँ, जान्छे, जान्छिन्,
मिल्दैन होला। जान्छिन्।
अरू?
अरू थाहा भएन सर।
जान्छन्। ल हेर्नुहोस्, हो, अब हामीलाई के समस्या पर्यो भने तपाईँहरूले यो कुरा त जान्नुभयो। अब समस्या के रहन्छ हामीलाई भन्दाखेरि यो खायो भनेको के हो कसैले सोध्यो भने खायो भनेको जान्छु भनेर पढेर आउँछ। अब हामीलाई समस्या यहाँनिर पऱ्यो, हेर्नुहोस् त, खायो भनेको जान्छु मात्र नभइकन जान्छ पनि हो। भोलि चाहिँ हामी जान्छन् भन्नु पऱ्यो भने के भन्ने भनेर अब हामी के भन्छ कन्फ्युजनमा हुन्छौँ। त्यो होइन, जान्छन् भन्दा पनि खायो नै प्रयोग हुन्छ, बुझ्नुभयो नि। अब यो जान्छन् नै हो भनेर कसरी थाहा पाउने त? यही नै हो भनेर थाहा पाउने किटान गर्ने तरिका के हो भने तपाईँहरूलाई मैले अस्ति भनेको छु। जस्तै खाएको अर्थ जान्छौ नै हो भने कसरी थाहा पाउने त? त्यो थाहा पाउनुको लागि हामीसँग सब्जेक्ट हुनु पर्यो। सब्जेक्टलाई हेरिसकेपछि हामीले यसको अर्थ त्यही नै हो भनेर किटान गर्न सक्छौँ हो। त्यस कारणले गर्दा हामीले यो किटान गर्ने तरिकाहरू म तपाईँहरूलाई सिकाउँछु। र अहिले हामी खाएको अर्थ चाहिँ जान्छु मात्र नभइकन यसको अर्थ धेरै हुन्छ। नेपालीमा जस्तो एक वचन बहुवचन भनेर यसरी यसमा हुँदैन। जस्तै नेपाली भाषामा जस्तै कोरियन भाषामा चाहिँ एक वचन बहुवचन स्त्रीलिङ्ग पुल्लिङ्ग भन्ने यस्तो कुराहरू हुँदैन। यहाँ चाहिँ के हुन्छ भने हामीले जान्छ, जान्छु, जानुहुन्छ, जान्छौँ, जान्छे, जान्छिन्, जान्छन्, यी जम्मैको प्रतिनिधित्व कसले गर्छ त भन्दाखेरि यो खायोले गर्छ। अनि धेरैलाई कन्फ्युजन भएको सब्जेक्ट के हो त भन्दाखेरि ए खायो भनेको चाहिँ जान्छु जान्छ जान्ছি जानुहुन्छ जान्छिन् हुन्छ भन्छ। अब खामिदा भनेको के हो भनेर धेरैलाई कन्फ्युजन भएको छ। खामिदा भनेको यो खामिदा भने नि यही हो, यो फर्मल भयो, यो इन्फर्मल भयो। यो कोरियन भाषामा चाहिँ के छ भने हामीले पनि भाषा कोही मान्छेहरूले बोल्दाखेरि जस्तै फर्मल र इन्फर्मल बोल्छौँ, जस्तै औपचारिक र अनौपचारिक बोल्छौँ हामी, हेर्नुहोस् त। अर्को हामी ठाडो भाषा बोल्छौँ हाम्रो नेपाली भाषा भने चाहिँ कोरियनहरूले पनि यसरी भाषामा चेन्ज गर्दो रहेछ। त्यो चेन्ज भनेको चाहिँ के रहेछ त हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्मल इन्फर्मल मैले तपाईँहरूलाई अस्ति बुझाएको थिएँ है। त्यो भएर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ विचार गर्नु, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू भनेको यो हो, मैले अहिले भनिरहेको छु नि, यो कुराहरूलाई चाहिँ विचार गर्नु पर्यो। अरू कुरा नबुझे पनि यो कुरा चाहिँ एनिहाउ तपाईँले बुझ्नु पर्यो है त। ल अब यो कुरा भनिसक्नुभयो, खादाको अर्थ यो भयो। अब तपाईँहरूले कतिको प्रयोग गर्न जान्नु भएको छ जान्नु भएको छैन त्यो हेरौँ। अनि सेकेन्ड स्टेपमा हामी सेन्टेन्स बनाउँछौँ। अनि हामीले यो टेन्सको पाठहरू सब सकेपछि हामी कन्भर्सेसनतिर पनि लाग्छौँ। तपाईँहरूलाई मैले त्यो कुराहरू भनेको छु। ल अब त्यसै गरी हाम्रो दोस्रोमा को हुनुहुन्थ्यो? दोस्रोमा कसलाई भनेको थिएँ मैले? अनिसालाई होइन? अनिसाजी। ल अनिसाजीले फोदा भनेको के हो भन्नुहोस् त?
आयो आ भिएसटी दा हटाएर।
फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। ल तपाईँ मलाई पढाउनु सिकाउनु भन्नु सिकाउनु ल के अब के गर्नु पर्यो मैले तपाईँले भन्दै जानु, म यहाँ लेख्दै जान्छु।
फोदा भन्नुभएको।
ल
दा हटाएर भिएसटी मात्रै लेख्नु पर्यो।
दा हटाएपछि भिएसटी के भयो यसको?
फो।
फो भयो, फोदामा फो भिएसटी भयो। ल ठिक छ यहाँसम्म। अब त्यसपछि हामीले के गर्ने दोस्रो स्टेप?
अब कुन लाग्छ त्यो हेरेर जोड्ने।
हो, कुन लाग्छ ल भन्नुहोस् अब। अयो आयो य र योमा कुन लाग्छ?
आयो हुन्छ होला।
आयो लाग्छ?
आयो।
ल तपाईँले आयो भन्नुभयो। अब आयो लाग्नुको कारण के हो तपाईँ मलाई बताइदिनुहोस्। जे आउँछ त्यही भन्नु, तपाईँले मिलाउनु पर्छ भन्ने छैन है।
थाहा छैन मलाई त।
हेर्नुहोस् अब भिएसटी भनेको तपाईँले थाहा पाउनु, भिएसटी हो भिएसटीको इन्डिङ भनेको अन्त्यतिर चाहिँ ओ र आ आयो भने के लगाउने भन्यो भने त अहिले भर्खर ओ र आयो भने के लगाउने? आयो लगाउने भनेपछि त्यही भएर आयो लगाएको, त्यही भएर आयो लगाएको, किनभने भिएसटीको इन्डिङमा ओ आएको छ, त्यो भएको कारणले गर्दा हामीले आयो लगाएको भन्ने। अब यो ओ र आयोलाई जोड्दाखेरि हामीले कसरी जोड्ने त? कसरी जोड्ने यसलाई जोड्नुहोस् त। यो अगाडिको भिएसटी जस्तो थियो त्यस्तै सार्नु पर्यो, यो फोर नै भयो। अब यो प्लस लेख्नुपर्छ, प्लस पर्दैन भनेपछि के गर्नु पर्यो?
पर्दैन,
यसलाई जिरो लेख्नुपर्छ, यसलाई पनि पर्दैन, यसलाई पनि के भने आ लेख्ने यसरी, अनि पछाडि यो त्यो यस छ त्यसरी यसरी। अब पढ्नुहोस् यसलाई के भयो? फायो, यो फ भयो, ओ र आ वा भयो, फायो। फायो भनेको के रहेछ? के रहेछ? हेर्नु प्लस यो आयो जोडेपछि छ चा छिची जोडेपछि के हुन्छ?
हेर्छिन्,
हेर्छिन्,
हेर्नुहुन्छ,
हेर्नुहुन्छ, हेर्नुहुन्छ,
हेर्छ,
हेर्छ, अरू
हेर्छु,
हेर्छु, अरू
हेर्छन्,
हेर्छन्, अरू
हेर्छ, हेर्छु, हेर्छिन्, हेर्नुहुन्छ, हेर्छन्, हेर्छे,
हेर्छे, हेर्छे, ल हेर्छे, अरू के हुन सक्छ?
त्यति नै होला सर।
ल हेर्छ, हेर्छु, हेर्छन्, हेर्नुहुन्छ, हेर्छौँ। ल अब जे भन्नु परे पनि तपाईँले के गर्नु पर्छ, यहीँ भइसक्यो, हेर्छे, छे लेख्ने, हेर्छे, होइन? अब तपाईँले जे भन्नु परे पनि तपाईँले फुवायो भन्ने। हेर्नुहोस् त, अब फुवायो भन्ने कि त तपाईँले के भन्छ फोमिदा भन्ने। अब तपाईँहरूलाई धेरैजनाको समस्या पऱ्यो भने कि म फोमिदा बोल्ने हो कि फुवायो बोल्ने हो कि भनेर तपाईँहरूलाई समस्या पर्छ। तपाईँहरूलाई फर्मल भन्न मन लाग्यो भने के गरिदिनुहोस् होइन, फोमिदा भन्नुहोस्, होइन इन्फर्मल भन्नु मन लाग्यो भने फुवायो भन्नुहोस्। यसमा केही ट्विस्ट पोइन्ट भएको कारणले गर्दा यो च्याप्टरलाई मैले भोलि पनि पढाउनु पर्ने हुन्छ तपाईँहरूलाई। यसमा हामीले इरेगुलर भर्ब आजै सिकाउँछु, पछि पनि सिकाउँछु, आज पनि सिकाउँछु म तपाईँहरूलाई। त्यो भएको कारणले इरेगुलर भर्बलाई पनि तपाईँहरूले प्रायोरिटी दिनुपर्ने हुन्छ। इरेगुलर भर्ब भने के हो, यसलाई किन प्रयोग गरेको होला भन्ने, जस्तै तपाईँहरूलाई मैले यनुम भन्ने पढाएको थिएँ, यनुम के हो, किन यसलाई प्रयोग गरियो, प्रयोग नगरी हुँदैन भनेर तपाईँहरूलाई मैले सिकाएको थिएँ नि। यनुम भने के हो त खासमा, किन प्रयोग गर्ने त्यसलाई भन्ने कुरा मैले तपाईँलाई सिकाएको थिएँ। त्यस्तै गरी इरेगुलर भर्बमा सबैजना साथीहरू झुकिन्छन्। इरेगुलर भर्ब भने के हो त वास्तवमा, कस्तोलाई इरेगुलर भर्ब भनिन्छ भन्ने कुराहरू तपाईँले जान्नु जरुरी छ। त्यो कुरा म तपाईँलाई सिकाउँछु। अहिले तपाईँहरूले यो फाइ जान्नुभयो भने अब हाम्रो तेस्रोमा हुनुहुन्छ कसको पाला आयो? हाम्रो बिनुजी हो नि त। ल बिनुजीले भन्नु पर्यो, ल भनौँ ल भट्टाभट्टी। अब खोइ त कहाँ हो?
छाक्ता भन्नु के पो खोइ थाहा छैन हौ सर, यसको त के हो।
छाक्ता भने ल
आयो लाग्छ, लाग्नु चाहिँ
छाक्ता भनेको
यस आयो लाग्छ।
अब के के गर्ने भन्नु भने भट्टाभट्टी पनि म लेख्छु मात्रै मेरो काम। तपाईँलाई मनमा के काम
त्यो छको पछाडि आ भएर आयो।
के के गर्ने भन्नु न यहाँनिर तपाईँले गर्नु पर्यो, यसलाई कसरी गर्नुहुन्थ्यो? दालाई काट्दै भनेपछि दा काट्ने, भिएसटी बनाउने,
छाक लेख्ने, दालाई काट्ने अनि आयो लाउने।
यसमा आयो लाग्ने। अब के भयो?
छाक आयो।
अब हाम्रो चाहिँ छाक अनि आयो यसरी लेखियो हेर्नुहोस्। अब यसलाई पढ्दाखेरि के पढ्ने
आयो। छागायो।
हो? छा गायो, छाक आयो होइन कि छागायो। छाक आयो पढ्छु भने पनि नमिल्ने होइन, तर तपाईँहरूको जिब्रोलाई चाहिँ असजिलो फिल हुने भएको कारणले गर्दा छाक आयो भन्दा पनि छागायो पढ्दा चाहिँ बेटर हुन्छ। अब त्यही भएर त यनुम बनाएको। यनुम बनाउनुको मुख्य उद्देश्य भनेकै त्यही हो क्या, तपाईँहरूको टोनलाई चाहिँ नेचुरल होस्, बोलेको कुराहरू हामीले बोलेको कोरियनले बुझोस्, कोरियनले बोलेको हामीले बुझोस् भनेर यनुम बनाएको खासमा कारण त्यो हो। छागायो भने, अब छागायो भने के हो त?
सानो हुन्छ।
सानो छ, सानो छु हैन, सानो हुन्छ, अरू के के हुन सक्छ ल? सानो छन्, सानो हुन्छ, सानो छन्, अरू के हुन्छ? सानो हुनुहुन्छ, अरू के हुन सक्ला? सम्झिनुहोस्।
सानो छिन्, छे पनि होला।
सानो छिन्, सानो छे हैन, सानो छे, सानो छिन् हैन। अब यसो व्यक्तिमा लाग्यो भने यसरी ल्याउनु। अब के के ल्याउने तपाईँले यसरी हैन, सानो छ, अब अब्जेक्ट छ भने सानो छ भन्न सक्ला, मान्छेहरू भने सानो छु अथवा आफूले भन्न सक्ला, यसो सानो हुन्छ भन्न सक्ला। कसरी कुन प्रयोजनको प्रयोगलाई प्रयोग गर्ने हो गर्ने, तर यसले दिने अर्थ भनेको चाहिँ जहिले पनि सेम हुन्छ भनेर बुझ्नु पर्यो। अब यसमा तपाईँले फर्मलले दिए पनि इन्फर्मल दिए पनि अर्थ चाहिँ एउटै हुन्छ। ल अहिले हामीले प्रयोग मात्रै गर्न सिक्यो है। अब यसमा हामीले अर्को बाँकी कुरा नगरौँ, छिटो छिटो जाउँ। अर्को हाम्रो कसको पालो आयो भने ल अब हाम्रो कसको पालो, इक्सा र हाम्रो लक्ष्मीजी अनि हाम्रो के नाम मैले बिर्सेँ नाम फेरि, तर के थियो अरे नाम लिचे इचिरहेको समीर समीर पनि बिर्सिरहन्छु।
समीर समीर समीर।
ल तपाईँ तिनजना पालो है त। ल हाम्रो इस्काको पालो पहिला सुरुमा यो छोथा छ हुन्छ अनि दा, ल यो छोथा भनेको राम्रो हुनु ल भन्नु,
좋아요.
यसमा के हुनुभयो? दालाई काट्ने अनि के गर्ने?
अनि छु
छोत गर्ने, त्यसलाई छोत भन्ने पढ्ने। अनि के लाग्छ यसमा?
आयो।
यसमा आयो लाग्छ। अनि के गर्ने? अब धेरै एउटा कुरा भन्छु ल, धेरैजनाले के गर्छ भने यसको इन्डिङ हेर्ने बेला यो हेर्छ, यो फर्मुला यसरी यसो इन्डिङ हेर्न पाइँदैन।
좋아요।
किन यो यसमा यो इन्डिङ हो कि यो इन्डिङ हो भने यसको बारेमा म तपाईँलाई कुरा गर्छु। धेरैजना साथीहरूलाई के भ्रम छ भने इन्डिङ भनेको अन्तिम, अन्तिम भनेको ह हो, अन्तिममा त ह लेखेको छ होइन भनेर छ। हो अन्तिममा ह लेखेको छ, तर तपाईँहरूले हेर्नुहोस् त अन्तिममा ओ र आ आयो भने आयो लगाउने, इ आयो भने एयो लगाउने, हेर्नुहोस् त हादा आयो भने सिधै हेयो गर्ने भनेको छ। यहाँ कहाँनिर छ त्यस्तो कुराहरू भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने ओ आ यस्तो यस्तो आएको छ भने फर्मलमा जस्तो यसको इन्डिङमा चाहिँ हो यो ह होइन, यसको इन्डिङ चाहिँ यो अ आ ओ यस्तो यस्तो आएको कुराहरू चाहिँ यसको इन्डिङ हो। त्यसरी तपाईँहरूले बुझ्नु पर्यो है। तपाईँहरूले चाहिँ यसरी यसलाई बुझ्नुपर्ने हुन्छ। यसमा अलिकति सानो ट्विस्ट पोइन्टहरू चाहिँ मैले भन्छु यसमा। छो प्लस आ अनि यो गर्दा जोड्नुहोस् त के हुन्छ यसको जोड्दाखेरि?
좋아요।
छो आ ए हो,
प्लस आयो 좋아요।
ए हो त। ल अब यही हो भने यसलाई उच्चारण गर्दा धेरैले यहाँनिर मिस्टेक गर्छन्। यसलाई उच्चारण गर्दाखेरि के गर्ने होला?
좋아요।
छो आ यो। अब धेरैजना यसलाई चाहिँ छो आयो भनेर पढिरहेछ, यो छो आयो होइन। अब एउटा यसमा के छ भने मुनिपट्टि ह आएर यतापट्टि भवेल आयो भने चाहिँ जहिले पनि हलाई साइलेन्ट राख्नुपर्ने भन्ने यो नियम चाहिँ अब धेरै ठाउँ पढाइँदैन, व्यवहारमा चाहिँ प्रयोग गरिन्छ, तर यो नियमहरू चाहिँ अब हामीले पढ्न पाउँदैनौँ। तर यहाँ हेर्नुहोस् त ह पछाडि अब कन्सोनेन्ट आयो भने के हुन्छ हेर्नुहोस् त, जस्तै ह पछाडि ग आयो भने के हुन्छ हेर्नुहोस्, तपाईँहरूसँग नियम छ। ह पछाडि ख होइन द आयो भने के हुन्छ भने चाहिँ कन्सोनेन्ट आयो भने के हुने रहेछ, चेन्ज हुने रहेछ, दुइटै चाहिँ एउटै हुने रहेछ। तर ह पछाडि भवेल आयो भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने हलाई चाहिँ साइलेन्ट राख्नुपर्छ भनेर बुझ्नु पऱ्यो है त। यो चाहिँ नियममा चाहिँ छैन, तर बोलीचालीमा यसको धेरै प्रयोग आउँछ। जस्तै छो आयो नगरिकन छो आयो टोन आउँछ भने हामीले यसको नियम चाहिँ अब छैन बुकमा, अब हामीले अहिलेसम्म त्यसरी पढाएको छैन होइन। त्यो भएको कारण तपाईँहरूले पनि के गर्नु पऱ्यो, यसलाई चाहिँ छो आयो भन्दा पनि छो आयो भनेर उच्चारण गर्दा चाहिँ बेटर हुन्छ। म छो आयो भन्छु रे भने पनि पाइन्छ, गर्नुहोस्, तर त्योभन्दा बेटर छो आयो छ भने छो आयो गर्नुहोस् भनेर तपाईँहरूलाई मैले भनेको। ल छो आयो भने के होला?
राम्रो छ, राम्रो छु, राम्रो छौ, राम्रो छिन्, राम्रो छे, राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ,
राम्रो
हुनुहुन्छ,
छ, राम्रो छु,
राम्रो छु, राम्रो छन् हैन, यस्तो कुराहरूको लागि यसरी राम्रो छन्, राम्रो छौँ हैन, राम्रो छौँ, राम्रो छिन्, यस्ता यस्ता कुराहरू भन्नु।
छिन्,
ल तपाईँहरूले यसरी प्रयोग गर्दै जाने। ल अब यो कुराहरू बुझ्नु। अर्को हाम्रो ल समीरजीको पालो आयो। समीरजीलाई क्वेसन के छ भने अब यो हामीले प्रयोग गर्ने है, तपाईँहरूलाई आउँछ भनेपछि मैले किन पढाउनु भनेर मात्रै मेरो तपाईँहरू ल मक्तामा अब हाम्रो मक्ता भनेको खानु। ल भन्नुहोस् त यसमा मैले के के गर्नु पर्यो?
मक्ताको दालाई काटिदिने, मग धातु हुन्छ, अनि मग धातु हुन्छ प्लस अयो गरिदिने, मगयो प्लस अयो, किनभने अ छ भने अयो लाउने हो, ओ र आ हेर्ने, अ छ भने अयो, आ छ भने ओ र आ छ भने आयो।
दालाई काट्ने, मग भयो धातु, यसमा अयो गर्ने। अब अयो किन लगाएको होला, किन लगाएको हो? अब यसमा इन्डिङ चाहिँ कुन भयो त यसमा?
यसमा अ भयो सर, किनभने अ छ नि त त्यहाँ, कन्सोनेन्ट पनि छ अ पनि छ।
हो अब हो तपाईँहरूले के गर्नु पर्यो? ल यही कुराहरू मैले भनेको तपाईँहरूलाई मैले अब सुन्नु है। यहाँ के छ भने सबैले इन्डिङ कुन हो भन्यो नि ग भन्छ, ग होइन। किन होइन भने हाम्रो सूत्र हेर्नु न, सूत्र आ र ओ आयो भने चाहिँ आयो लगाउने भनेको छ, हेर्छ कन्सोनेन्ट आयो भने यो लगाउने, भवेल आयो भने यो लगाउने भने भए पो तपाईँले यो सूत्र यो लगाउने इन्डिङ यसलाई मान्ने त त्यो भनेकै छैन। त्यो नभनेको कारणले गर्दा तपाईँहरूले चाहिँ इन्डिङ मान्दाखेरि फर्मलमा चाहिँ यसलाई मानिदिनुहोस्, इन्फर्मलमा तपाईँहरूले यसलाई मान्नु पऱ्यो, किनभने सूत्रमा कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ भनेको छैन। यो कुरामा धेरैजना झुक्किनु भएको कारणले गर्दा इन्डिङ चाहिँ पत्ता लगाउनु सिक्नु होला तपाईँले। इन्फर्मलमा धेरैजना साथीहरू चाहिँ इन्डिङ कसरी पत्ता लगाउने भनेर जान्दैन, त्यो भएर चाहिँ तपाईँहरूलाई यो कुराहरू मैले भने। ल अनि अब जोड्दाखेरि के हुन्छ भन्नुहोस् त?
मगयो।
ल मग अनि अयो जोड्दाखेरि यसलाई उच्चारण गर्दाखेरि मगयो भयो। मक अयो गरेर पढ्ने होइन, मगयो गऱ्यो भने राम्रो हुन्छ।
अयो जोडिदिने।
म पढ्दाखेरि म पढ्छु भनेर जिद्दी गर्नुहुन्छ भने पढ्नु मैले भनिसकेको छु, तर मगयो गर्दा राम्रो हुन्छ। अब मगयोको अर्थ के हुन्छ त?
खान्छु, खान्छिन्, खानुहुन्छ, खान्छिस्, खान्छिन्, खान्छौ,
खान्छु, खान्छेस्, खान्छ, यस्तै यस्तै। ल खान्छौँ, खानुहुन्छ, खान्छिन् होइन, ल खानुहुन्छ, यस्तै यस्तै यस्तै।
खान्छौ, खानुहुन्छ। हजुर।
ल खान्छेस् के के भन्नुपर्ने भयो। ल होइन मैले के भने नेपाली भाषामा जस्तो स्त्रीलिङ्ग, पुलिङ्ग, एकवचन, बहुवचन यस्ता कुराहरू कोरियनमा हुँदैन। नेपाली भाषामा जस्तो स्त्रीलिङ्ग, पुलिङ्ग, एकवचन, बहुवचन हुँदैन। कोरियन भाषामा चाहिँ तपाईँले खान्छु भने पनि, खान्छ भने पनि, खान्छौँ भने पनि, खानुहुन्छ भने पनि यही तपाईँको मगयले प्रतिनिधित्व गर्छ भनेको जम्मैको लागि यही प्रयोग गरिन्छ भन्नु खोजेको। जस्तै तपाईँहरूलाई मैले बारम्बार भन्दै आइरहेको यु भनेको यु भनेको यही यु चाहिँ तपाईँले तपाईँको प्यारेन्ट्सलाई भन्नुभयो भने तपाईँ भन्ने अर्थ दिन्छ, हजुर भन्ने अर्थ दिन्छ। यही यु तपाईँले तपाईँको भाइलाई भन्नुभयो भने तँ भन्ने अर्थ दिनुभयो अथवा तिमी भन्ने अर्थ दिनुभयो भनेपछि यो कोरियन भाषा यसलाई पनि भन्छ। तर यति भनिरहँदाखेरि मगयो भनेको के हो त? खान्छु भनेर मात्र हुँदैन। मगैको अर्थ खान्छु नै हो भने थाहा पाउने तरिका के हो भने तपाईँहरूलाई मैले अस्ति भनेको छु। खान्छु नै हो, खान्छ नै हो भन्ने तरिका के हो त भन्दाखेरि सब्जेक्ट हो। जस्तै इक्जाम्पल लागि म खाना खान्छु, मिल्यो त? मिल्यो त? मिलेन। हेर्छ यो मको कारणले गर्दा यहाँनिर यो यही हुन्छ भने थाहा हुन्छ क्या। त्यस्तै कोरियन भाषामा पनि यो म खाना के हुन्छ यहाँनिर खान्छु नै भनेर किटान गर्ने तरिका भनेको यो सब्जेक्ट हो। त्यही भएर तपाईँहरूले ट्रान्सलेट गर्दाखेरि धेरैजना साथीहरू के गर्छ भने त्यो ग्रामरको आधारमा, त्यो उसको आधारमा त्यसरी बक्छ, त्यसरी होइन। जहिले पनि नेपालीलाई होस् अथवा कोरियनलाई ट्रान्सलेट गर्दाखेरि होस्, विशेष गरेर हामीले एक त पार्टिकललाई एकदमै ध्यान दिनुपर्छ। अर्को भनेको यहाँ म तपाईँलाई के भन्दैछु भने तपाईँले ट्रान्सलेट गर्दाखेरि, यहाँ सुन्नु है, तपाईँले कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि होस् तपाईँले के गर्नु पर्यो भने तोड्न, मोड्न, छोड्न र जोड्न यी पनि जान्नु पर्यो। जस्ट तपाईँले के छ भने त्यो शब्दसँग मात्रै खेल्न जान्नु भएन, त्यसलाई तोड्न, मोड्न, जोड्न र छोड्न जानु पर्यो। मैले बारम्बार भनेको छु, छको अर्थ जहिले पनि म हुन्छ भने नबस्नुहोस्, यसको अर्थ मैले पनि हुनसक्छ कहिलेकाहीँ, बुझ्नुभयो नि। जहिले पनि म नै हुन्छ भने नबस्नु, कहिलेकाहीँ म लाउँदाखेरि अर्थ दिएन भने, राम्रो सुनिएन भने तपाईँले यसको अर्थ मैले भनेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले यस्तो कुराहरू बुझ्नु पर्यो। अर्को भनेको कुरो के त भन्दाखेरि कहिलेकाहीँ पार्टिकलहरूले यहाँ के भनेको छ भने पार्टिकलमा कहिलेकाहीँ पार्टिकलहरूले अर्थ नदिन सक्छ तर पनि लगाउनुपर्छ भनेको छ। कोरियन भाषामा चाहिँ पार्टिकलको प्रयोग गरिदियो भने भाषा शुद्ध हुन्छ भन्ने मान्यता छ। त्यो भएको कारणले गर्दा हामीले सब्जेक्टमा केही न केही पार्टिकल थप्यौँ, के के इ, गा, उन अथवा नुन थप्यौँ। तपाईँले ले भन्नु पऱ्यो इ र गा थप्नुभयो, चाहिँ भन्नु पऱ्यो भने उन र नुन थप्नुभयो। त्यसै गरेर तपाईँले अब्जेक्टमा केही न केही पार्टिकल थप्नु, उल अथवा रुल थप्नुभयो। अब अब्जेक्ट पार्टिकल र सब्जेक्ट पार्टिकल दुई चिन्ने दुईवटा आधार छ। तपाईँहरूले के गर्नुहुन्छ भने यो सब्जेक्ट भयो, यो अब्जेक्ट भयो र यो भर्ब भयो। सब्जेक्ट, अब्जेक्ट र भर्ब यो प्याटर्न अनुसारले, सेन्टेन्सको प्याटर्न अनुसारले तपाईँले अब्जेक्ट हो कि सब्जेक्ट हो भने छुट्याउने तरिका भयो एउटा। एउटा भनेको वस्तुलाई हेरेर, जस्तै स्याउ देखियो भने तपाईँले यहाँनिर अब यहाँ त सब्जेक्ट अब्जेक्ट भर्ब त छैन नि त, नभएपछि तपाईँले यहाँ के लगाउनु पऱ्यो, अभियसली पनि तपाईँले यहाँ रुल लगाउनु पर्यो अथवा उल लगाउनु पर्यो। तपाईँले यहाँनिर दुईवटामा एउटा लगाउनु पर्यो।
तर तपाईँले यस्तो प्याटर्न, सेन्टेन्सको प्याटर्न छ भने यो प्याटर्नसँग कम्पेरिजन गरेर यो सब्जेक्ट हो, यसमा इरगा लगाउने, यसमा उन नुन लगाउने भनेर लगाउनु पर्यो। यो अब्जेक्ट हो, यसमा उल लगाउने, यसमा रुल लगाउने भनेर लगाउनु पर्यो। तपाईँलाई चाहिँ जे लगाउनु मन लागेको छ, म अनि तपाईँहरूले चाहिँ लाई भन्नु पर्यो भने तपाईँले यहाँनिर रुल र उल लगाउनु भने मलाई भनेको फर्मुलामै त रुल र उल लागेको छ भने त्यो त के अरे वर्ड मिनिङमै त्यसरी लागेको छ भने त अब हामीले त्यसमा ग्रामरसँग दाजेर भएन। त्यसैले तपाईँले के गर्नु पर्यो भने कोरियन भाषाको सेन्टेन्स प्याटर्न भनेको सबैभन्दा पहिला सुरुमा सब्जेक्टलाई राखिन्छ, त्यसपछि अब्जेक्टलाई राखिन्छ र त्यसपछि भर्बलाई राखिन्छ। भनेपछि नेपालीमा पनि पहिला सुरुमा सब्जेक्ट भनेको कर्तालाई राखिन्छ, त्यसपछि अब्जेक्ट भनेको कर्मलाई राखिन्छ र भर्ब भनेको क्रियालाई राखिन्छ भने जस्तै गरेर कोरियन भाषा पनि सेम भयो। त्यसैले कोरियन भाषाको व्याकरण र नेपाली भाषाको व्याकरण सेम भएको कारणले गर्दा मैले तपाईँहरूलाई नेपाली भाषा बुझाएँ। तपाईँहरूले यो प्याटर्नलाई चाहिँ तपाईँहरूले फलो गरेर यो सब्जेक्ट हो, यो अब्जेक्ट हो भनेर छुट्याउनु। तपाईँहरूलाई उल रुल इ गा कहाँ राख्ने, कति बेला राख्ने भन्ने तपाईँलाई थाहा छैन भने यो तपाईँको दिमागमा यो सेट हुनु पऱ्यो। पहिला सुरुमा सब्जेक्ट, अब्जेक्ट र भर्ब भन्ने कुराहरू सेट हुनु पऱ्यो। अनि यसलाई लिएर हामीले के भने कम्पेरिजन गर्ने। हेर्नुहोस् त, जस्तै यहाँनिर तपाईँहरूलाई म बजार जान्छु हेर्नुहोस्। अब यहाँ तपाईँहरूले कहाँनिर उल लगाउने, कहाँनिर रुल लगाउने, कहाँनिर चाहिँ लगाउने, कहाँनिर होइन तपाईँले चाहिँ लाई लगाउने भने कसरी थाहा पाउने भन्दाखेरि यहाँनिर सब्जेक्ट पार्टिकल भनेपछि यहाँनिर त सब्जेक्ट भयो, यो सब्जेक्ट यसलाई भन्यो, यसलाई हामीले अब्जेक्ट भन्यो, यसलाई हामीले भर्ब भन्यो। अब सब्जेक्टसँग भनेपछि सब्जेक्ट पार्टिकलसँग हामीले केही न केही लगाउनुपर्छ। किन लगाउनुपर्छ भने कोरियन भाषामा भाषालाई शुद्ध र मिठास दिनको लागि विशेष गरेर हामीले सब्जेक्टमा केही न केही कुराहरू थप्छौँ र अब्जेक्टमा हामीले केही न केही कुराहरू थप्छौँ भनेको छ। हेर्नुहोस् त, अनि त्यसपछि के हुन्छ, भाषा शुद्ध हुन्छ अथवा मिठो सुनिन्छ भनेर भनेको रहेछ। त्यो भएको कारणले गर्दा हामीले के भन्छ, सब्जेक्टमा इरा गा थप्यौँ, ले भन्नु पऱ्यो भने मलाई ले भन्न मन लाग्यो भने इरा गा मात्रै एउटा थप्नु पऱ्यो। होइन मलाई चाहिँ भन्न मन लाग्यो अरे भने तपाईँले ले भन्न मन लागेन, चाहिँ मैले अथवा म चाहिँ भन्न मन लाग्यो, मैले नै भन्नुपर्छ भन्ने छ त छैन नि। तर चाहिँ भन्न मन लाग्यो भने तपाईँले यहाँनिर कि त उन लगाउनु पऱ्यो कि त नुन लगाउनु पऱ्यो यो सब्जेक्टमा। अब अब्जेक्ट भयो भने अब्जेक्टमा तपाईँले चाहिँ उल र अथवा रुल लगाउनु होइन। म यहाँ बजार अनि तपाईँले ले भन्नु पऱ्यो भने अब यहाँनिर इ अथवा गा लगाइन्छु भन्न पाइँदैन कि यो लगाउनु नपाइने होइन, पाइन्छ, तर शुद्ध चाहिँ यो भयो भने भएन। कुरा बुझ्नुभयो नि? शुद्धको लागि तपाईँले उल अथवा रुलै लगाउनु पर्यो। अब यसलाई चाहिँ तपाईँले बनाउँदाखेरि म चाहिँ बजारमा जान्छु भने यहाँ मा आफैले थप्दिएँ मैले, म चाहिँ भनी आफैले थप्दिएँ। किन थपेको? कोरियन भाषामा यदि भाषालाई शुद्ध बनाउने हो भने सब्जेक्टमा केही न केही कुराहरू पार्टिकलहरू थप्नुपर्छ अरे, अब्जेक्टमा केही न केही पार्टिकलहरू थप्यो भने भाषा शुद्ध हुन्छ भनेर भनेको छ। त्यो भएको कारणले गर्दा मैले आफैले थपेको यो, बुझ्नुभयो नि? त्यो कुरालाई मैले ध्यानमा राखेर यो चाहिँ यो मा आफैले थपेको। अब यो कहाँबाट आयो भनेर तपाईँहरूले यसरी भन्नु मिलेन। र अनि अर्को कुरा म तपाईँले सेन्टेन्समा आज ठ्याक्कै बुझाउनु सजिलो हुन्छ, म बुझाउँछु। कहिलेकाहीँ कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि, कहिलेकाहीँ कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि यो पार्टिकलहरूले अर्थ नदिन सक्छ। त्यति बेला तपाईँले पार्टिकलहरूलाई छोड्नुपर्छ र तपाईँले अर्थ लगाउनुपर्छ, त्यस्तो हुन्छ, बुझ्नुभयो नि? त्यस कारणले गर्दा कहिलेकाहीँ कोरियनलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि विशेष गरेर पार्टिकलहरूले अर्थ नदिन सक्छ, त्यस्तो कन्डिसनमा तपाईँले त्यो पार्टिकललाई छोड्नु पर्यो। तर कोरियन भाषामा चाहिँ पार्टिकललाई अनिवार्य रूपमा लगाउनु पर्छ। किन लगाउनु पर्छ? भाषालाई शुद्ध र मिठास बनाउनुको लागि। मैले बारम्बार भन्दै आइरहेको कुरो, भाषालाई शुद्ध र मिठास बनाउनुको लागि विशेष गरेर हामीले पार्टिकलको प्रयोग गर्नुपर्छ भनेको छु। ल अर्कोमा नि जाउँ हामी, हाम्रो लक्ष्मीजीको पालो छ, लक्ष्मीजीले भन्नु पर्यो। ल यो फेउदा छ, हेर्नुहोस् त। ल यो फेउदामा अब हामीले कसरी गर्ने, फेउदा भनेको सिक्नुभयो। ल
फेउदाबाट दाला काटिदिने अनि फेउ ल्याउने त भिएसटी फेउ लेख्ने,
दाला काटिदिने, फेउ भनेको भिएसटी भयो। अनि त्यसपछि भन्नुहोस्,
अनि यसको फे व यो हुन्छ, अयो जोड्ने।
अनि यसमा के लाग्छ, अयो लाग्छ।
अब
अब जोड्दाखेरि फे ए जस्तो छ त्यस्तै, यसलाई जस्तो छ त्यस्तै सार्ने यहाँनिर, यो अलाई यहाँ मुनिबाट यसरी राखेर माथिबाट यसरी सरल बराबर तानिदिने, अनि यो भइहाल्यो।
अयो फेउ अयो
हेर्नुहोस् त, फे व यो, हेर्नुहोस् त। अब फे व यो भनेको के रहेछ त हाम्रो, यहाँबाट लाउने।
सिक्छ सिक्छु
अब धेरैजना अर्थ लाउन गाह्रो पर्छ, कसरी लाउने अर्थ भन्दाखेरि फे अयो सिक्नु भनेको थाहा भइहाल्यो। यसबाट अयो आयो यको मिनिङ यहाँनिर हेर्ने, अयो आयो अयो अयो भने अयो छ, यो अयोको मिनिङ के हुन्छ, छचा छिची हुन्छ भनेर सिकाएको छु म तपाईँहरूलाई मैले। अब तपाईँहरूले फेउदा भने सिक्नु, सिक्नुमा छ लासी के हुन्छ, सिक्छ भने यसरी ल्याउने, सिक्छ भने थाहा भएपछि सिक्छ, सिक्छु, हेर्नुहोस् त, अनि सिक्छे, यस्तै यस्तै कुराहरू होइन त।
सिक्छु सिक्छे सिक्छे सिक्छिन्।
ल सिक्छन्, यसरी हुन्छ। तपाईँहरूले चाहिँ यसरी प्र्याक्टिस गर्नु भने सजिलो हुन्छ अहिले। ल त्यसरी गर्नु होला। अर्को हाम्रो अलि अगाडि बढौँ, हाम्रो को हुनुहुन्छ, लक्ष्मीजी पछि हाम्रो ल निशा, रविन्द्रजी र सुजनाजी हुन्छ है त। ल निशाजीको पालो। ल निशाजीले भन्नु पर्यो खुदा, खुदा भनेको ठुलो हुनु। ल तपाईँहरूले ल भन्नुहोस् त कसरी लगाउनु पर्यो? अयो आइ य रे योमा
बिएसटी खु भयो अनि खयो हुन्छ।
भिएसटी के भयो त? भिएसटी खु भयो। अनि यसलाई यसमा के लाग्छ?
शब्द
अयो आइ यमा के लाग्छ?
अयो।
अयो लाग्छ यसमा। ल अयो लाग्छ। अब जोड्नुहोस् त, यो दुइटालाई जोड्दाखेरि कसरी जोड्ने?
खयो। खयो।
खयो भयो। खयो किन यसरी भयो त?
अ आएको भएर खयो।
ल अब तपाईँहरूलाई एउटा यस्तै एउटा इरेगुलर भर्ब छ, यसको बारेमा पछि पनि पढाउँला भनेको छु। अहिले म तपाईँलाई के भन्छु भने हेर्नुहोस् त, यो इन्फर्मल ल्याङ्ग्वेज बनाउँदाखेरि फर्मलमा केही फरक परेन। इन्फर्मल ल्याङ्ग्वेज बनाउँदाखेरि तपाईँहरूको चाहिँ यसरी तपाईँको यसरी मुनिपट्टि ऊ आएको छ भने नि हेर्नुहोस् त, यसरी सेन्टेन्समा वाक्यमा चाहिँ के हेर्नुहोस् त, सेन्टेन्समा यसरी उलाई हटाएर हेर्नुहोस् त अ अथवा आ राख्नुपर्छ है त, अ अथवा आ राख्नुपर्छ। ल है त, अ अथवा आ राख्नुपर्छ। अब धेरैले अ मात्रै राख्ने भन्यो भने कि अ अथवा आ राख्नुपर्छ भनेर पढ्नु होला। यसमा तपाईँहरूलाई मैले यो चाहिँ सम्झिरहनु, यो चाहिँ तपाईँलाई ठ्याक्कै यहाँनिर पुग्दाखेरि पढाउनु अझ सजिलो हुन्छ। म भोलिको क्लासमा यसलाई पनि फोकस गराउँछु। यदि तपाईँको सेन्टेन्समा चाहिँ ऊ अथवा सेन्टेन्समा हुनसक्छ अथवा वाक्यमा भनौँ है, सेन्टेन्समा भने वाक्यमा सरी शब्दमा भनौँ न, शब्दमा, शब्द अर्थ भने मिनिङमा होइन, मिनिङमा ऊ हटाएर अ अथवा आ राख्नुपर्छ। जस्तै हेर्नुहोस् त यहाँनिर यसलाई हामी जस्तै फापुदा भयो भने त फापुदा भयो, फापुदा भनेको व्यस्त हुनु। अब के गर्ने, दालाई काट्ने हेर्नुहोस् है, अनि फापु भयो। अब यो पुमा के गर्ने त भन्दाखेरि के गर्ने, पुमा चाहिँ उलाई हटाएर यहाँनिर आयो राख्ने। अब यो आयो किन राख्यो होला, यहाँनिर अयो राखेको भए हुँदैन थियो होला भन्ने तपाईँको मनमा लागेको हुनसक्छ। यस्तो कुराहरू हामी यसलाई इरेगुलर भर्ब भन्छौँ। अनि यो इरेगुलर भर्बमा चाहिँ के के हो त भन्ने कुरो यसको बारेमा धेरैजना कन्फ्युजन हुन्छ, तर म तपाईँहरूलाई यो सजिलै सिकाइदिन्छु। यसमा हामी अहिले यतितिर गयो भने अलिकति तपाईँहरू झन्झट हुनसक्छ। अहिले हामी यसमै जाउँ है त, अलिक पछि जाउँ। ल अब त्यसै गरी हाम्रो रविन्द्रजी, ल
हजुर सर।
ल तपाईँलाई म के दिन्छु भने मासिदा, मासिदा भनेको पिउनु। यसमा अयो आइ य रे यो लगाउनु पर्छ।
मासिदाको मास्य यो मासिदाको दा हटाएर मासी मासी भयो।
भन्नुहोस् के के गर्ने, दा पहिला काटे ल, स्टेप बाई स्टेप भन्नु तपाईँले मलाई बुझाउनु। मासी भयो ल, अनि त्यसपछि
यसी मासी भयो। त्यसपछि अब यो स्वर वर्ण यी आएको कारणले गर्दाखेरि यो लगाउन पर्छ,
य लगाउनु पर्छ। अनि त्यसपछि
यो लगाउन पर्छ र यो इ र य एउटै ठाउँमा जोड्दाखेरि चाहिँ यसैलाई मासी यो नलेखिकन मास्य यो लेख्नु।
यसलाई नलेखिकन यसलाई सिधै य यो मास्य यो भयो। ल ठिक छ, तपाईँले भनेको मास्य अब पिउँछ पिउँछ पिउँछिन् पिउनुहुन्छ बनाउनुको लागि हाम्रो मास्य यो भयो। ल ठिक छ। अब यहाँहरू त अब तपाईँले एउटा कुरा म के भन्छु भने तपाईँको यहाँ हेर्नुहोस् है, अन्तिममा इ आयो भने छ नि, इ आयो भने के लगाउने भने तपाईँलाई लाग्छ इ आयो यतापट्टि फर्काइदिने सिधै। इ आयो भने के गर्ने त इ आयो भने यतापट्टि फर्काइदिने य यो भयो होइन। इ आयो भने तपाईँको य अनि यो भयो, य लगाउने रहेछ। तर इ आएर मुनिपट्टि केही अक्षर झुन्ड्या छ कि छैन हेर्ने। जस्तै यहाँ मासिदामा हेर्नुहोस् त, यसरी मासिदामा डाला काटेपछि मासी मात्रै रह्यो। अब यो इ आयो नि अन्तिममा, इ आएर यहाँ मुनिपट्टि अक्षर झुन्ड्या छ कि हेर्ने। जहिले पनि इ आउँदाखेरि तपाईँहरू बाटो भइहाल्ने, अलिकति चलाक भइहाल्ने। यो इ आइसकेपछि मुनिपट्टि केही छ कि छैन हेर्ने। मुनिपट्टि छैन भने मात्र के गर्ने तपाईँले, छैन भने यसलाई हटाइदिने अनि सिधै यहाँनिरबाट यो जोड्ने। हेर्नुहोस् यसरी, बुझ्नुभयो नि। छैन भने यसरी जोड्ने, छ भने तपाईँले के गर्ने त भन्दाखेरि छ भने तपाईँले यसरी जोड्न पाएन। यस्तो कन्डिसनमा तपाईँले जहिले पनि के लगाउनु पर्यो, अयो लगाउनु पर्यो। बुझ्नुभयो नि। ल यो मुनिपट्टि छ कि छैन, इ आएको छ कि छैन भने हेर्ने। तपाईँलाई मैले अस्तिको सूत्रमा दुईवटा दिएको छु, एउटा सूत्र भनेको इवालाको दिएको छ, इवाला भयो, अर्को चाहिँ इ अ होइन यसरी ऊ यसरी यिनीहरू आयो भने अयो लगाउने भनेर दिएको छु। त्यहाँनिर सूत्र हेर्नु होला, अस्ति लेखेर तपाईँहरूलाई मैले हाल्दैछु ग्रुपमा, त्यो सूत्र हेर्नु होला। ल अब तपाईँहरूले यसमा चाहिँ इ आएपछि चाहिँ मुनिपट्टि अक्षर झुन्ड्या छ छैन हेर्ने। झुन्ड्या छ भने यीलाई स्वाट्ट हटाइदिएर के लगाउने, त्यो य लगाउने। तपाईँहरूले बुझ्नुहुन्न भनेर मैले मुखैले बोल्ने कुराहरू कापीमा जस्ताको तस्तै लेखेर त्यो नोट भन्ने लेखेको छु, नोटलाई फोकस गर्नु होला।
है, त्यहाँनिर राख्दैछु, तपाईँहरूले मजाले बुझ्नु भएको छ। ल अब हाम्रो अर्को पालो छ, सुजिनाजीको पालो छ। सुजिनाजीले भन्नु पर्यो, के भन्नु पर्यो भने ल सिधै अब धेरैलाई कन्फ्युजन यहाँ पनि छ। ल सुजिनाजीलाई मैले दिन्छु। ल हादा आएर हेर्नुहोस् त, ल हादा आयो भने के गर्ने? हादा भनेको गर्नु,
दालाई काटेर हे ओ लाउने।
दालाई काटेर सिधै हामीले हादा आउने बित्तिकै के गर्ने? हेयो गरिहाल्ने। अब हेर्नुहोस् त, हेयो भयो। हादा आउने बित्तिकै तपाईँहरूले केही नसुने, हादा आउने बित्तिकै हेयो गर्ने भनेर तपाईँहरूको दिमागमा लाउनु पर्यो है। हादा आउने बित्तिकै हेयो गर्ने भनेर तपाईँको दिमागमा के गर्नु पर्यो त, त्यो कुरा चाहिँ सेट हुनु पर्यो। ल अब तपाईँहरूले केही केही सेन्टेन्सहरूमा तपाईँहरू सबैजना बुझ्नु भएको रहेछ। मैले अस्ति तपाईँहरूलाई यो कुरा थोरै गराएको थियो। अब केही केही सानो सानो सेन्टेन्सहरू अलिकति गरौँ, अनि तपाईँहरूलाई होमवर्कको रूपमा म सेन्टेन्स दिन्छु। अनि तपाईँहरूले के गर्नु पऱ्यो भने इन्फर्मल बनाउनु पऱ्यो भने यही हेयो भयो फुल स्टप राख्ने सिद्धिहाल्यो। क्वेसन बनाउनु पऱ्यो भने तपाईँले प्रश्न सोध्नु पऱ्यो भने हेयो गरेर यसरी क्वेसन मारेर राख्ने सिद्धियो। यसरी बनाउने क्वेसन र फर्मल र इन्फर्मलको क्वेसन बनाउने तरिका यो है। तपाईँले फर्मलमा पनि हाम्रो होइन के राख्थ्यौँ, बनिदा सुमिदा, अथवा हामीले यसमा बनिदा सुमिदा राख्यो भने हाम्रो क्वेसन उत्तर एन्सर दिनुको लागि हुन्थ्यो। अब दाला हटाएर का राखेर यसरी क्वेसन मारेर राख्यो भने प्रश्न सोध्न लागि हुन्थ्यो। भने इन्फर्मलमा चाहिँ कसरी प्रश्न सोध्ने भने तपाईँलाई लाग्यो हुनसक्छ। इन्फर्मलमा हामीले प्रश्न सोध्नु पऱ्यो भने यसैको पछाडि के राख्ने त, फुल स्टप राख्ने, तर बोल्ने कुरामा चाहिँ चेन्ज गर्नु पऱ्यो। हे यो भनेर चाहिँ तपाईँहरूले प्रश्न सोधे तरिकाले सोध्नु पऱ्यो है त। र तपाईँले चाहिँ हे हो भनेर भन्दाखेरि तपाईँले चाहिँ उत्तर दिएको तरिकाले दिनु पऱ्यो। यो बोल्ने कुरामा चेन्ज गर्ने हो। तपाईँले यसमा लेख्ने कुरामा चाहिँ यो फुल स्टप र यो क्वेसन मार्क मात्रै चेन्ज गर्ने हो। यसलाई तपाईँहरूले मैले यो प्र्याक्टिस गर्नुहोस् भनेर धेरै सेन्टेन्सहरू बनाउनु दिएको थियो भने भोलिदेखि म त्यसको नि हेराइदिन्छु, गराइदिन्छु। अब तपाईँहरूलाई चाहिँ यो कहाँ कहाँ कसरी प्रयोग गर्ने भन्ने थाहा पाइसक्नुभयो। अहिले तपाईँहरूलाई क्लास वर्क जस्तो दिन्छु एउटा म। यो क्लास वर्कमा तपाईँहरूले केही केही सेन्टेन्सहरू प्र्याक्टिस गर्नु, बनाउन कोसिस गर्नुहोस्। बनाएर मात्रै हुँदैन, बोल्नु पऱ्यो है। अब हामी यो सब लगत्तै सकिने बित्तिकै तपाईँहरूले के गर्नुपर्छ, म बोल्न दिन्छु भने तपाईँहरूलाई बनाइदिन्छु ल, होइन। ल के के सेन्टेन्सहरू तपाईँहरूले बनाएर प्र्याक्टिस गर्नु, तर इन्फर्मलमा बनाउनुहोस् है। अनि तपाईँहरूको समय छ भने छिटो छिटो भ्याइयो भने फर्मलमा बनाउनुहोस्। तपाईँहरूले अहिलेसम्म लगभग लगभग 100वटाभन्दा बढी सेन्टेन्स बनाइसक्नु भएको छ, गरिसक्नु भएको छ, तपाईँहरू सबैजना मिलाइ पनि सक्नु भएको छ। अब तपाईँहरूलाई मैले बोल्नतिर फोकस गराउँछु, तपाईँहरूले बोल्नुपर्ने हुन्छ। ल अहिले हामी राम बजार जान्छ सेन्टेन्स बनाउनुहोस्, अनि सेन्टेन्सको बारेमा म तपाईँहरूलाई पछि अलि भनिहाल्छु। राम बजार जान्छ, अब तपाईँले के भन्नु, राम चाहिँ बजारमा जान्छ भन्नु पऱ्यो। ल हेर्नुहोस् त, कोरियन वर्ड बनाउनुहोस् है, आफै थप्ने चाहिँ, मलाई चाहिँ बजारमा जान्छ। नेपालीमा त यसरी राम चाहिँ बजारमा जान्छ भनिरहनु पर्दैन। यही कुरा नेपालीमा बोल्ने हो भने राम बजार जान्छ भन्दा इनफ हुन्थ्यो नि त। तर कोरियन भाषामा चाहिँ यसरी बुझाउनु पऱ्यो, राम चाहिँ बजारमा जान्छ। अब ट्रान्सलेट गर्दाखेरि यसलाई होइन कि यसलाई तपाईँले ट्रान्सलेट गर्ने, रामलाई के भन्छ, चाहिँ भन्नलाई के लगाउने, बजार भन्नलाई के भन्ने, मा भन्नलाई के लगाउने, जान्छ भन्नलाई के लगाउने। अनि जान्छ यहाँनिर मा लगाउँदाखेरि तपाईँहरूलाई दुईवटा छ, एउटा ए छ अर्को एस छ। यसको बारेमा हामी पहिला पनि पढाएको थियो। अब ए कहाँ लगाउने एस कहाँ लगाउने भनेर धेरैजना झुकिरहनु भएको छ, तपाईँहरू नझुकिनु होला। यसमा तपाईँहरूलाई अस्ति मैले इक्जाम्पलहरू दिइसकेको छु, तपाईँहरूलाई मैले यसको बारेमा प्र्याक्टिस गराइसकेको छु। फेरि पनि हामी प्र्याक्टिकलको बारेमा के अरे पार्टिकलको बारेमा पढ्छौँ हामी, त्यतिखेर पनि हामी फेरि यसको बारेमा कुरा गरौँला। तर तपाईँहरूले यसमा कहाँ लगाउने, ए लगाउँदाखेरि हामीले यहाँनिर ए लगाउने कि एस लगाउने मा भन्दाखेरि भनेर यहाँ चाहिँ नझुकिनु है त। धेरै जसो ठाउँमा चाहिँ यहाँनिर बिग्रिरहेको हुन्छ, यही बिग्रिसकेपछि पछि तपाईँहरूलाई समस्या पर्छ। अब खादा ओदा आउँछ भने, इत्ता अप्ता आउँछ भने, साल्दाहरू आउँछ भने जहिले पनि ए लगाउनु पर्छ भनेर भनेको थियो। त्योभन्दा बाहेक चाहिँ हामीले एस लगाउने भनेको थियो होइन त। सजिलो छ यसरी बनाउनु। ल भट्टाभरि बनाउनु। ल म प्रत्येक दिन टिभी हेर्छु, अर्को बनाउनुहोस्। म प्रत्येक दिन के हेर्छु त, टिभी हेर्छु। म प्रत्येक दिन टिभी हेर्छु। अब प्रत्येक दिन हरेक दिन भन्नु पर्यो भने नाल मादा गर्दा पनि हुन्छ। नाल भनेको दिन, गति अथवा मादा भनेको प्रत्येक। ल तपाईँलाई आउँदैन भने मैले लेख्थेँ ल मिनिङ। अहिले हामी टिभीलाई के भन्छ मैले हिजो लेखाएको छु, कापी पल्टाएर हेरिहाल्नुहोस्। म प्रत्येक दिन टिभी हेर्छु। अहिले तपाईँहरूले कसरत गर्नु पऱ्यो। ल म खाना खान्छु। हामी नर्मल सेन्टेन्स हुँदै हामी लङ सेन्टेन्सतिर जान्छु भनेर भनेको छु। म खाना खान्छु। तपाईँहरूले यसमा अरू सेन्टेन्स बनाउनु मन लाग्यो भने थपेर बनाउनु होला। ल ल मेरो नाम सुमन भयो, सुमनले भनेर लेख्छु म। सुमनले कोरियन भाषा सिक्छ होइन त, कोरियन भाषा सिक्छ होइन त। यो सिक्छ भन्लाई के भन्ने भने तपाईँलाई समस्या पर्छ, के भन्ने थाहा भइसक्यो तपाईँहरूलाई हेर्नु त, म सिकाइसकेको छु। अर्को भनेको विद्यार्थीहरू कोरियन भाषा सिक्छन्। विद्यार्थीहरू कोरिया जान्छन्। अब यसरी भने पनि होइन। ल जान्छन् आयो, अब के भन्ने तपाईँहरूलाई कन्फ्युजन हुन्छ। अर्को भनेको म रक्सी पिउँछु। ल रक्सी पिउँछु, रक्सीलाई के भन्छ भने मैले लेखाएको छ छैन होला है। रक्सीलाई तपाईँहरूलाई लेखाइदियो होला, हेर्नु सुल भन्छ है त। सुल सुलुलुल्ल सुल है, सुलुल्ल पिउनु भएर सुल भएको यो रक्सी होइन त। अर्को भनेको बच्चाले दुध पिउँछ। अर्को भनेको तलै लेखौँ है, सहिलो हुन्छ हामीलाई। म काम गर्छु, म काम गर्छु। अब मको ठाउँमा राम, बुबा, आमा, श्याम, सीता, हरि, गीता जे राख्दा नि हुन्छ, तपाईँहरू राख्नु पर्यो। अनि अब यो हामीले पढेकोबाट म अध्ययन गर्छु। अनि म तपाईँहरूलाई धेरै होमवर्क दिन्छु ल, यति सकेपछि। हामीहरू व्यायाम गर्छौँ। ल तपाईँहरूले यो गर्दै होमवर्क गर्दै गर्नुहोस्। म यो 8 बजीको आज इक्जाम छ, म लिङ्क पठाइदिन्छु है। तपाईँहरूलाई पनि म यो क्लास सकेपछि तपाईँहरूलाई पनि पठाइदिन्छु। यो वर्ड मिनिङको अस्ति तपाईँहरूले गरिसकेको, अब तपाईँहरूको नि अब वर्ड मिनिङहरूमा आज त्यही
सर यो अगाडिदेखि देखाइदिनु न।
यो अगाडिदेखि सानो बनाइदिन्छु ल। कहाँनिरदेखि भन्दा यहाँनिर, यहाँदेखि।
हजुर सुरुदेखि।
ल सुरुदेखि राम बजार जान्छ।
राम बजार जान्छ।
तपाईँहरूले इन्फर्मल बनाउने, इन्फर्मलको पनि क्वेसन बनाए तपाईँहरूले।
ल।
क्वेसन बनाए तपाईँहरूले।
सर अब अलिकति त्यो तल गरिदिनु न, अब स्क्रिनसट लिन्छु कि अनि गर्छु म।
ए ल हुन्छ हुन्छ, हस् हस्।
ल।
ए ल हुन्छ हुन्छ, हस् हस्।
हस् सर, भयो भयो।
ल हुन्छ, ल तपाईँहरू होमवर्क गर्दै गर्नु, म यता
तपाईँहरू होमवर्क गर्दै गर्नु, म यता लिङ्क पठाइदिएर
अनि तपाईँहरू फेरि होमवर्क
हुन्छ सर, यो एक्जामको लिङ्क पठाइदिनु भयो।
तपाईँहरू फेरि होमवर्क।
सर एकचोटि तल माथि एकैचोटि देखाइदिनु न, मैले नेट चलेन क्या यसको त्यसैले।
कहाँदेखि भने ल यहाँदेखिबाट दिनुहोस् भयो।
अब तलको, सबै तलको। भयो।
यसमा हामीले सर त्यो पार्टिकल लाएर बनाउनु पर्ने होइन?
हजुर, इन्फर्मल ल्याङ्ग्वेजमा।
त्यही त पार्टिकल लाएर होइन सर?
हजुर हजुर।
हस् सर, हस्।
बहिनीले होमवर्क गर्छे। तपाईँहरूले अब फर्मल पनि बनाउँदा हुन्छ है। बहिनीले होमवर्क गर्छे, होमवर्क गर्छे। अर्को जाउँ, बुबाले काम गर्नुहुन्छ, बुबाले काम गर्नुहुन्छ। ल यो यति गरेपछि हामी पास के अरे सिम्पल प्रेजेन्ट पनि सक्यो। हामी फिल्म हेर्छौँ, हामी फिल्म हेर्छौँ। दिदीले किताब पढ्नुहुन्छ, अन्नी अथवा नुना है त। दिदीले किताब पढ्नुहुन्छ, दिदीले किताब पढ्नुहुन्छ। ल अब यो तपाईँहरूलाई म यो दिदीको बारेमा चाहिँ अस्ति पनि तपाईँहरूलाई भनेको थियो, आज पनि म तपाईँलाई भन्छु। दिदी चाहिँ कसले केटाले भन्दा के भन्ने, केटीले के भन्ने भन्ने फरक छ है। केटाले भन्दाखेरि चाहिँ नुना भन्नु पऱ्यो, केटाहरूले चाहिँ सबैले दिदी भनेर बोलाउनु पऱ्यो, नुना भन्नु पऱ्यो। केटीहरूले चाहिँ सबैले दिदी भनेर बोलाउनु पऱ्यो भने अन्नी भन्नु पऱ्यो। केटीहरूले चाहिँ दिदीलाई अन्नी भनेर बोलाउनु पऱ्यो है, फरक छ। केटीहरूले चाहिँ अन्नी भन्न पाइँदैन दिदीलाई, केटाहरूलाई होइन। केटाहरूले के गर्नु पऱ्यो त, केटाले यो केटाले भन्नु पऱ्यो नुना भनेर बोलाउनु पऱ्यो दिदीलाई, अनि केटीले के गर्नु पऱ्यो त, अन्नी भन्नु पऱ्यो दिदीले। फरक फरक तरिकाले है त। ल तपाईँहरूले यसरी यो दुइटा चाहिँ गर्नु होला। केटाहरूले भन्नु पऱ्यो भने यहीँ तपाईँहरूले केटाहरूले भन्नु पऱ्यो भने नुना राख्नु पऱ्यो, केटीहरूले भन्नु पऱ्यो भने अन्नी राख्नु पऱ्यो है, दुइटा फरक हुनु पऱ्यो यो सेन्टेन्स चाहिँ। अनि भनेको म पार्कमा व्यायाम गर्छु, व्यायाम गर्छु। पार्क भन्दा के छ लेखिदिएको छु मैले, हेर्नु पल्टाउनुको अगाडि। अर्को भनेको साथीले कफी किन्छ, साथीले कफी किन्छ बनाउन आयो भने कापी किन्छ बनाउन आइहाल्यो होइन, कफी किन्छ भन्यो भने कापी किन्छ। साथीले लुगा किन्छ भन्नु पऱ्यो भने यहीँ लुगा राख्ने हो, मिनिङ आयो भने आइगयो होइन। भाइले हातमुख धुन्छ, तर यो थाहा छ हातमुख धुनलाई के भन्छ भाइले, मैले हिजो पनि सिकाएको छु तपाईँलाई, हातमुख धुन्छ। जम्मै इन्फर्मल र फर्मल चाहिँ हुने, के अरे इन्फर्मल हुनै पऱ्यो, त्यसपछि फर्मल तपाईँहरूको इच्छा, बनाउनु मन लाग्यो भने बनाउनु, बनाउनु मन लाग्यो भने नबनाउनु। म साथीलाई भेट्छु, तपाईँहरूले यहाँनिर धुनुमा बुझ्नु पऱ्यो है, हातमुख धुनु फरक, लुगा धुनु फरक, भाँडा माझ्नु फरक, यो कुराहरू चाहिँ तपाईँले धुनु यो चाहिँ फरक कुरा हो। हामी दोस्रो सेक्सनमा त्यसको डिटेलमा जान्छौँ भन्छु मैले, अब यो सकोस् न होइन। अनि बहिनी सुत्छे, तपाईँले सेन्टेन्सहरू नि यसरी पढ्नुभयो भने हजारवटाभन्दा बढी सेन्टेन्स पुग्छ अगाडि। तीमध्ये तपाईँलाई 100वटा सेन्टेन्स आयो भने तपाईँहरू हिरो भइहाल्यो होइन, हिरो केटीहरू भयो हिरो नि, केटाहरू भयो हिरो भइहाल्यो होइन। शिक्षकले पढाउनुहुन्छ, शिक्षक अथवा शिक्षिका, तपाईँहरू झुकिरहन्छ, यसमा चाहिँ नझुकिनु भनेर दुइटै दिन्छु। शिक्षिकाले पढाउनु, शिक्षक भन्लाई चाहिँ के भन्ने, शिक्षिका भन्लाई चाहिँ के भन्ने, सर भन्लाई के भन्ने, मिस भन्लाई के भन्ने भने तपाईँहरू झुकिनुहुन्छ क्या, यो एउटै हो, यसमा झुकिनु परेन। अर्को भनेको हामी गीत सुन्छौँ, हामी गीत सुन्छौँ, सुन्छौँ। अर्को म घर सफा गर्छु, छङ्सो आधा, तपाईँलाई मैले मिनिङ पठाएको छु घर सफा गर्नुलाई के भनिन्छ भनेर। म घर सफा गर्छु है त, छङ्सो आधा। अब अस्ति पनि ल्याइदिएँ मैले, छङ्सो आधामा तपाईँले आधा आएपछि सिधै यो गरिहाल्यो थाहा भइहाल्यो होइन, सजिलो छ अर्कोभन्दा सजिलो। अनि कोरियन भाषामा चाहिँ इन्फर्मल ल्याङ्ग्वेजहरूलाई चाहिँ बढी प्रयोगमा ल्याइन्छ, बुझ्नुभयो नि। ल अनि अर्को आमाले बजारमा सपिङ गर्नुहुन्छ, अब आमाको ठाउँमा अरू राख्न सकियो होइन, यो तपाईँलाई एउटा रिफरेन्स मात्रै हो क्या, सपिङ गर्नुहुन्छ रिफरेन्स मात्रै हो। अब तपाईँहरू सेन्टेन्स बनाउनु जान्नेहरूले चाहिँ बोल्नमा फोकस गर्नु है, तर अब नजानेहरूले पनि अथवा नगर्नेहरूले पनि बोल्न चाहिँ फोकस गर्नु। तपाईँलाई रिफरेन्स मैले धेरै लेखाइदिएछु, तपाईँलाई हजारवटा मैले त्यसरी सेन्टेन्सहरू लेखाएर रिफरेन्स गराइदिएँ भने तपाईँहरूलाई धेरै याद फाइदा हुन्छ। यस्तो त अब मान्छेहरूले यसरी सेन्टेन्स लेखाएर प्र्याक्टिस गराउँदै गराउँदैन होइन। यो अब म बस पर्खिन्छु 3 महिना पढाउँछ तैपनि सेन्टेन्सहरू बनाउनु झ्याउ हुन्छ, सकिँदैन। म बस पर्खिन्छु, पर्खिनु भनेको खिदा रिदा होइन त, खिदा रिदा भनेको पर्खिनु, थाहा छ तपाईँहरूलाई। अब अरू पनि दिन्छु म, बनाउनु चाहिँ सक्छु। अनि तपाईँहरूले शनिबार चाहिँ यो टेन्सबाट मात्रै इक्जाम दिन्छु तपाईँहरूलाई। अरू पनि दिन्छु है। बस पर्खिन्छु। अरू भनेको म चिया पिउँछु, चिया ठाउँमा पानी राख्यो भने पानी आइहाल्छ होइन। चियालाई के भन्छ तपाईँलाई थाहा छ, धेरै मिनिङ पनि याद आउँछ। तपाईँहरू चाहिँ धेरै जसो तपाईँहरूले मिनिङहरू याद गर्ने हो भने म तपाईँहरूलाई सेन्टेन्स पनि याद हुन्छ, मिनिङ पनि याद हुन्छ, ग्रामर पनि याद हुन्छ। धेरै जसो तपाईँले यसो सेन्टेन्स सिक्नुहोस् क्या, सेन्टेन्सहरू बोल्न बनाउन प्र्याक्टिस गर्ने बोल्न सिक्नुहोस् धेरै जसो। त्यो भने तपाईँलाई मिनिङ पनि आयो, ग्रामर पनि आयो, सेन्टेन्स पनि आयो, कति फाइदा भयो है। त्यही भएर तपाईँहरूले यस्तो गऱ्यो भने चाहिँ फाइदा हुन्छ। साथीले उपहार दिन्छ, यस्तो गरेपछि तपाईँहरू एडभान्स बुकमा यस्तो फाइदा हुन्छ कि यति सजिलो हुन्छ तपाईँहरूलाई, अरूले गाह्रो फिल गर्छ, तपाईँहरूले सजिलो फिल गर्छ। बहिनी हाँस्छे होइन, बहिनी हाँस्छे। अनि त्यसपछि हामी भोलि पछि कन्भर्सेसन गर्छौँ हामी यो ग्रामर यति सकेपछि, अन्त त्यहाँ पनि सजिलो फिल हुन्छ। हामी तपाईँहरूसँग म कनेक्ट भएर होइन। मौसम राम्रो छ, यसो बाहिर हेऱ्यो, आज मौसम, अब यसको ठाउँमा आज राख्यो भने तपाईँले जान्दैन, भोलि राख्यो भने मौसम राम्रो हुनेछ, त्यही भन्न सिकाइँदैन। मौसम राम्रो छ भन्न सिकेपछि अब वर्ड मिनिङ आयो पुगिहाल्यो तपाईँहरूलाई हेर्नुहोस् होइन त। अर्को भनेको आज म व्यस्त छु, मलाई फोन नगर भन्न सिक्नु पऱ्यो होइन। आज म व्यस्त भनेको फापुदा होइन त, अनि छु भन्नलाई के भन्नु पऱ्यो, व्यस्त छु, व्यस्त हुनुलाई यहाँनिर फापुदा बन्यो। छु भनेपछि के ल्याउनु पऱ्यो तपाईँले, कि त बन्दा सुन्दा राख्नु पऱ्यो, कि त अयो आइ र यो राख्नु पऱ्यो। हेर्नुहोस्, त्यो राख्यो भने मात्रै यो छु भन्ने हुन्छ, नत्र मरिकाटे हुँदैन भनेपछि तपाईँलाई थाहा छ होइन। यो फिल्म रमाइलो रहेछ भन्न सक्नुहुन्छ होइन। यो फिल्म, यो भनेको यी भइहाल्यो, अनि फिल्म भनेको फिल्म भइहाल्यो, यङ्वा भइहाल्यो। अनि रमाइलो छ अथवा रमाइलो रहेछ भन्छ, रमाइलो छ, अब रहेछ यस्तो जान्नु पऱ्यो होइन। रमाइलो थियो भन्नु जान्नु पऱ्यो। अब भाइ रुन्छ, भाइ रुन्छ। अब यस्तो सानो सानो यस्तो सेन्टेन्स जोडेर हामी लामो सेन्टेन्स पढ्छौँ, हो त्यसलाई चाहिँ हामी भिएसटी भन्छौँ। त्यो भिएसटी भन्ने ग्रामर हुन्छ, त्यो ग्रामरमा हामी यस्तो यस्तो सानो सानो सेन्टेन्सहरूलाई जोडेर एउटै बनाउने दुईवटा सेन्टेन्सलाई होइन, त्यसरी सिक्छौँ हामी। अथवा लामो सेन्टेन्स बनाउने, त्यो चाहिँ तपाईँहरूलाई यो स्कुल यो जान्नको लागि यो सिकेँ हामीले है त। अनि यो फोटो खिच्छु, म फोटो खिच्छु, ल म फोटो खिच्छु होइन। अर्को भनेको यो साजिन भनेको फोटो भइहाल्यो, चित्ता भनेको खिच्नु है त, फोटो खिच्छु, फोटोलाई खिच्छु भन्नु पर्यो तपाईँहरूले। साथीले गीत सुन्छ भनेर भन्नु पऱ्यो यसरी, कति भन्छ भन्छ होइन, साथीले गीत सुन्छ। तपाईँहरू पनि अब यसरी सेन्टेन्स बनाउनु त सक्नुहुन्छ होइन, तपाईँहरूले बनाउनु सक्नुहुन्छ। बोल्नमा चाहिँ तपाईँहरू अलिकति कन्फ्युजन हुन्छ। किन कन्फ्युजन हुन्छ नि, अब अहिलेसम्म बोलेकै छैन, प्र्याक्टिसै गरेको छैन, कोहीलाई कसैलाई गीत सुन्छ, नमस्कार यताउति होइन, फोटो खिच्छ, रुन्छ भनेर कोरियनमा भनेकै छैन भनेपछि नि तपाईँलाई त्यस्तो अक्वर्ड फिल भएर तपाईँहरूलाई त्यो भएको। तर तपाईँहरूलाई बनाउनु पनि आउँछ, बोल्न पनि आउँछ। एक दुईचोटि ट्राई गरेर चाहिँ हेर्नु। म स्याउ मन पराउँछु, म स्याउ मन पराउँछु होइन। मन पराउनुलाई छुवा हादा भन्छ, तपाईँलाई थाहा छ यी। मन पराउनुलाई छुवा हादा भन्छ मन पराउनु भनेको होइन। अब जस्तै तपाईँलाई केही लुगाहरू किन्नु पर्यो, सस्तो छ, यहाँ सस्तो छ भन्नु सक्नुहुन्छ होइन। तपाईँहरू बजारमा यहाँ सस्तो छ, यस्तै यस्तैबाट जान्ने त नि सेन्टेन्सहरू। यहाँ सस्तो छ भन्नु पऱ्यो। सस्तो हुँदा तपाईँले के भन्छ, डबलवाला सादा, अर्को सादा भनेर पढ्छ। यो चाहिँ सिम्पल, यो चाहिँ किन्नुवाला भयो, यो चाहिँ सस्तो हुनुवाला भयो। त्यसको अगाडि फी राखिदियो भने फी सादा हुन्छ, महँगो हुनु भयो। कोठा सानो छ अन्त मिनिङ सबै चाहिँ कोठा सानो छ। अब कोठाको ठाउँमा घर आयो भने सक्नुहुन्छ तपाईँले, सक्नुहुन्छ। घर चाहिँ सानो छ भन्नुहुन्छ। कोठालाई कोरियन भाषाबाट फाङ भन्छ है। अर्को भनेको साथीले छिङ्गु भइहाल्यो, साथीले कपडा किन्छ। अब तपाईँलाई छिङ्गु भन्न सजिलो लाग्छ, किन लाग्छ? छिङ्गु छिङ्गु भनिरहेको भएर सजिलो भयो क्या तपाईँलाई। अनि तपाईँले कपडालाई ओत भनेर यसरी भन्न सिक्नु भयो भने सजिलो लाग्छ। सादा भनेको किन्नु भइहाल्यो। त्यसपछि आएर बुबाले पत्रिका पढ्नुहुन्छ, बुबाले पत्रिका पढ्नुहुन्छ। पढ्नुहुन्छ भनेको अब पढ्नु भनेको इक्ता भइहाल्यो, अध्ययन गर्नु भनेको खङ्गुवादा भयो इक्ता।
ल अब पत्रिका भनेको सिम्मुन भन्छ। अब हामीले पढ्दाखेरि चाहिँ सिन्मुन गरेर पढ्छौँ। सिन्मुन भनेको पत्रिका हो, तर यसको सही उच्चारण चाहिँ सिन्मुन नभइकन सिम्मुन है त। सुन्दाखेरि चाहिँ सिन्मुन जस्तै सुनिए पनि कोरियनहरूको रियल टोनमा चाहिँ के आउँछ? सिम्मुन, सी आदि म प्लस सिम्मुन। अब न पछाडि म आयो भने नलाई पनि हामीले म पढ्ने भन्ने रुल पनि छ यो, त्यही भएर हामीले यसलाई सिन्मुन नभएर सिम्मुन गर्छौँ है त। सिम्मुन, सी आदि म मुन। तपाईँले यसलाई पनि सिम्मुन गरेर पढ्नु भने फाइदा हुन्छ। होइन म सिन्मुनै भन्छु भने नि केही बिग्रिनेवाला चाहिँ छैन है। तपाईँलाई मैले अहिले भनिसकेको छु म सिम्मुन भन्छु भने, तर पछि तपाईँहरूले सिम्मुनै भन्नै पर्छ अनिवार्य। सिम्मुन भन्यो भने तपाईँले भनेको कुरो कोरियनले बुझ्छ, कोरियनले भने तपाईँले बुझ्छ। त्यही भएर यनुम पढ्नु पर्छ। तपाईँहरूको चाहिँ कोरियनहरूले तपाईँहरूले बोलेको कुराहरू बुझेन होइन, तपाईँले भन्नु खोजेको कुराहरू बुझेन, त्यस्तो समस्या पऱ्यो भने भोलि पर्सि कोरिया गइसकेपछि कहाँ कहाँ यनुमहरू छ, यनुमको उच्चारणहरू खोजी खोजी पढ्नु है। त्यसो गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। अनि पछि पछि मजाले उनीहरूले भनेको कुरो बुझ्छ, तपाईँले भनेको कुरो बुझ्छ। अब अड्कल गरेर अनुमान गरेर बुझ्ने कुरो त भइहाल्छ, त्यो पनि तपाईँहरूले त्यसरी गर्नुभयो भने सजिलो हुन्छ। ल अब धेरैवटा सेन्टेन्सहरू दिएँ मैले। अब यसलाई तपाईँहरूलाई भोलि म तपाईँहरूलाई प्र्याक्टिकली यसलाई चाहिँ अब बोल्न लगाउँछु, तपाईँहरूलाई गराउँछु। होमवर्क गरेर हाल्नु पर्यो सबैजनाले है। अब सबैजना होमवर्क गरेर हालेपछि अनि तपाईँहरूले गरेको होमवर्क चाहिँ मिल्यो कि मिलेन म करेक्सन गराइदिन्छु। यो भनेको धेरै ठुलो काम हो। यो कामहरू हामीले मैले तपाईँलाई भनिहालेँ, तपाईँहरू पनि पढ्दै हुनुहुन्छ होला, पढिसक्नु होला, फिजिकल क्लासहरूतिर पढ्ने भएको कति साथीहरू हुनुहुन्छ होला होइन। तपाईँलाई थाहा छ यसरी सेन्टेन्स बनाउनु ल सिकाउँछ, बनाउन र प्र्याक्टिस गराउँदैन क्या। त्यो भएपछि हामी कमजोर भएको कारण चाहिँ यो हामीले बुझ्न चाहिँ बुझ्छौँ अनि बोल्न चाहिँ जान्दैन। किन जान्दैन भने सेन्टेन्स बनाउन सक्यौँ हामीले, सिक्यौँ, तर बोल्न हामीले प्र्याक्टिस गरेनौँ। त्यो भएपछि हामी इन्स्टिट्युटमा फिजिकल क्लास पढ्नेहरू हामी कमजोर भएको कारण चाहिँ यो भयो, बुझ्नुभयो नि। त्यही भएर हामीले चाहिँ अब यसरी यस्तो सेन्टेन्सहरू बनाउनु लाग्यो भने फेरि विद्यार्थीहरू पनि अब के भन्छ, गाह्रो रहेछ है, पढ्न नसक्ने रहेछ भन्छ, भाग्छ क्या विद्यार्थीहरू पनि। त्यो भएर पनि टिचरहरूले चाहिँ के गर्छ भने फिजिकल क्लास यस्तो मान्छेहरूलाई पढे पढोस् नपढे नपढोस् भन्ने उनीहरूको आफ्नो दुःखले पढ्छ भने पढोस् होइन, अब पढ्दैन भने नि धेरै बलजफ्ती नगरौँ भन्छ। अनि तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ धेरै पढाएर बस्दैन कि, सरसर चाहिने कुराहरू पढाइदिन्छ अनि बाहिर कुराहरूमा आफै खोजेर पढोस् भन्ने त्यस्तो कन्सेप्ट हुन्छ। अब हामीले पनि क्लासमा त्यही गराउने, किनभने गाह्रो रहेछ यहाँ त्यहाँ भन्छ, मान्छेलाई सजिलो पाए यहीँ ल्याएर राखेर होइन अर्काले पकाएर ट्याक्क खाना दिए पाए होइन, दिएदेखि खाना खोज्ने धेरै हुन्छन्, तर आफै नै पकाएर खान खोज्नेहरू त कम हुन्छन्। त्यो भएपछि कारणले गर्दा चाहिँ मान्छेहरूलाई आफैले पकाएर खान सक्ने क्षमता हुँदैन, खुबी हुँदैन होइन। आफू दुःख गर्न नसक्ने अनि अर्काले दुःख गरेर गरेर ठ्याक्क गरेपछि ल भनेर खान खोज्नेहरू त्यस्तो मान्छेहरू। त्यही भएर तपाईँहरूलाई मैले भन्दैछु, मेहनत बिना सम्भव भन्ने कुरा केही पनि छैन। तपाईँले ढिलो गर्नु होला, चाँडो गर्नु होला, मेहनत नगरे चाहिँ हुँदैन है। अथवा कम गर्नु होला, थोरै गर्नु होला, तर मेहनत चाहिँ अनिवार्य छ। तपाईँले बोल्नलाई मेहनत गर्नुभयो भने, अब प्र्याक्टिस गर्न सेन्टेन्स बनाउनु मात्रै मेहनत गर्नुभयो भने तपाईँलाई जति सेन्टेन्स बनाउनु दिए पनि आइहाल्छ। बोल्नलाई मेहनत गर्नुभयो भने बोल्न आउँदैन होइन। जेमा तपाईँले मेहनत गर्नुपर्छ त्यहीमा आउँछ तपाईँलाई। अब तपाईँको कमजोर पक्ष के हो खोज्नु पहिला सुरुमा। अब तपाईँको कमजोर पक्ष बोल्नलाई कमजोर हुनुहुन्छ भने।